प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस फेरि एकपटक जबरजस्त रूपमा उठेको छ। यसबारे निर्णय त आउने संसदले गर्नेछ, तर यसबारे चर्चा चासो ह्वात्तै बढेको छ, बहसहरू सुरु भएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर संसदको पाँचौं ठुलो दल राप्रपाले केन्द्रीय समितिबाटै पास गरेको छ प्रस्ताव। र मैले आज त्यसबारे कुरा गर्न स्टुडियोमा राप्रपाका युवा नेता प्रवक्ता ज्ञानेन्द्र शाहीलाई निम्ता गरेको छु। नमस्ते ज्ञानेन्द्रजी, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार,
यो आजको संवाद नेता र पत्रकार बीचको टिपिकल अन्तर्वार्ता हुने छैन, एक हिसाबले बहस हुनेछ। म आफै चाहिँ नेपालमा संसदीय व्यवस्था नै चाहिन्छ र यो नै ठिक हुन्छ, तर यसमा व्यापक सुधार गर्नुपर्छ, लोकतान्त्रिक संस्थाहरू निर्माण गर्नुपर्छ भन्नेमा विश्वास गर्छु। त्यस अर्थमा हामी दुईजना आफ्ना आफ्ना तर्कहरू राख्नेछौँ, आफ्ना आफ्ना विचारहरू राख्नेछौँ र बहस गर्नेछौँ। म हाम्रा दर्शकहरूलाई यो बहसमा स्वागत गर्छु। तपाईँलाई पनि स्वागत छ ज्ञानेन्द्रजी।
हस् धन्यवाद।
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिली कुरा, यो संसदीय व्यवस्थाले किन नेपालको हित गर्न सकेन, किन ठिक हुन्न यो भन्ने कुरा गरौँ। त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आइसकेपछि के हुन्छ भन्ने बारे कुरा गरौँ। ज्ञानेन्द्रजी, भन्नुहोस्, किन संसदीय व्यवस्था काम लाग्दैन भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ?
अब यस्तो जस्तो कस्तो भने जस्तै ठ्याक्कै एउटा घरलाई सम्झौँ, देश पनि मुलुक पनि एउटा घर जस्तै हो। घरमा परिवार हुन्छ, घरमा परिवारका हरेक सदस्य त्यसको मालिक हुने यदि सिस्टम बसाल्न सुरु गर्यो भने, त्यसको स्थायित्व यदि काम भएन भने अनि कामकाजहरू एकातिर कुम्लो बोकी ठिमीतिर हुन्छ। सरकारको काम भनेको के हो भने 5 वर्ष प्लान, 3 वर्ष, 4 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष प्लान बनाउनुपर्छ नि। अब हामी कहाँ चाहिँ के भयो भने 2046 सालदेखि निरन्तर कस्तो भइराखेको छ भने प्लान बनाउनु भन्दा पनि कसको सरकार कहिले डाल्ने र अर्कोको सरकार कहिले बन्ने, यो हाम्रो लामो इतिहास पनि पल्टाउँदै जाने हो भने पार्टीहरूले बहुमत ल्याएर पनि भएन त्यो काम। अब जस्तो 46 सालकै कुरा गरौँ न, 46 48को कुरामा, 48को कुरामा पहिलो जुन आम निर्वाचन 2015 भन्दा पछाडि जो 46को परिवर्तनपछिको आम निर्वाचनमा 48मा त्यो इतिहास हेर्दाखेरि त त्यतिखेर बहुमत त काङ्ग्रेसले ल्याएको छ, तर उनैको पार्टीका नेताहरू उनको विरुद्धमा आउने।
48 सालको
अब यहाँ पार्टीले कम बहुमत ल्याएर पनि पुगेन, या पार्टीले बहुमत ल्याए पनि नेता केन्द्रित र गुट केन्द्रित हुन्छ त्यो राजनीति, किनभने जोसुकै पनि त्यसको प्रधानमन्त्री बन्न पाउने अधिकार हुन्छ, अनि त्यो स्थायित्व कायम हुँदैन। अब फेरि नेकपाले पनि त बहुमत ल्यायो 74मा, आफ्नै पार्टी फुटेर 3 टुक्रा भयो,
56मा पनि काङ्ग्रेसले बहुमत ल्यायो, तीनचोटि बहुमत आयो।
होइन 56 ल्यायो, बहुमत आयो यो देशमा, जनताले चाहिँ नदिएको होइन नि। अनि यो के भन्छ, स्वार्थ, व्यक्तिगत स्वार्थ सिद्ध हुन्छ। यो देश र मुलुकको हितभन्दा पनि को मान्छे प्रधानमन्त्री बन्ने र को मान्छे मन्त्री बन्ने मात्र लडाइँ हुन थाल्यो। फेरि यसमा चाहिँ संसद अल्झिन्छ। संसदको काम चाहिँ नीति निर्माण गर्ने हो। वास्तवमा हामीले संसदको परिकल्पना कसरी गरेका छौँ भने नीति निर्माण विधायिका काम हो संसदको, तर हामी संसदलाई एक्जिक्युटिभ बनाइरहेका छौँ। त्यो भए हुनाले यो व्यवस्था करिब करिब फेलियर भइसक्यो र यो हामीलाई अहिले के चाहिएको भने स्थायित्व चाहिएको, एउटा स्थायित्व दिएन।
सो एउटा स्थायित्व दिएन संसदीय व्यवस्थाले, अरू
र अर्को कुरा के दिएन भने सबभन्दा ठुलो कुरा समस्या के दियो भने जनताको वास्तविक प्रतिनिधि चाहिँ देशको प्रधानमन्त्री हुन पाउँदैन। जस्तै उदाहरणका लागि जनताले जसलाई बहुमत दिएको छैन त्यो मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ संसदीय व्यवस्थामा। जस्तै अहिलेकै उदाहरण लिने हो भने प्रचण्डजीलाई र उहाँको पार्टीलाई देशभरि जनताले त 32 सिटमा सीमित गरे हो भने
तेस्रो ठुलो पार्टी भए पनि
होइन, अब प्रधानमन्त्री भन्नुभयो 2056 51 52को कुरा गर्ने भने राप्रपाको पनि त्यो इतिहास छ होइन।
उहाँ धेरै पटक प्रधानमन्त्री बन्नुभयो।
त्यो भएको हुनाले जनताले चाहिँ जनताको मतको कदर नै भएन। फेरि त्यो भएको हुनाले यो जनताको मतको पनि कदर भएन र स्थायित्व पनि कायम भएन। फेरि देशमा चाहिँ हामीलाई अहिले के चाहिएको छ भने स्थायित्व र विकास चाहिएको हो। जस्तो मानौ भोलि यही संसदीय व्यवस्थाभन्दा बाहिरबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यदि 5 वर्षका लागि कोही मान्छे फिक्स हुन्छ भने उसले 5 वर्ष शासन गर्छ, ऊ जनताबाट निर्वाचित हुन्छ।
भने।
हामी प्रत्यक्ष निर्वाचितले के गर्छ फेरि कुरा गर्छौँ। सो तपाईँ सूची बनाउँदा एउटा देशमा स्थायित्व भएन अहिलेको संसदीय व्यवस्थाले, विकास भएन, जनताको मतको कदर भएन, होइन, भोट दिएको सानसानो दलका मान्छेहरू प्रधानमन्त्री बने।
हो, अर्को जनताको मतको कदर भएन। हो, अनि फेरि जनताले चाहिँ प्रधानमन्त्री बन भनेर भोटै दिए हुँदैन, सांसद बन
तेस्रो, त्यो त संसदीय व्यवस्थामा सांसदहरूले नै चुन्ने हो, होइन, सांसदले नै चुन्ने हो संसारभरि नै।
त्यो भन्छ,
सो तेस्रो विकास भएन, होइन, तपाईँले भन्नुको तिनवटा अरू तपाईँले हेर्दाखेरि मुलुकमा अहिले देखिएको समस्याको हिसाबले।
विकास भएन। चौथो सबभन्दा ठुलो कुरा के भने हाम्रो देशको भू राजनीतिकलाई हेर्नु पर्यो।
ओके,
यो देशको हितभन्दा पनि इन्टरनेसनल इन्फ्लुएन्समा सरकार ढल्ने र बन्ने हुन्छ यो संसदीय व्यवस्थामा। जस्तो 138मा एकजना सांसद मात्र झिके पनि सरकार ढल्छ,
बहुमत 138 चाहिन्छ अहिले, त्यसमा कम भयो भने नपुग्छ।
जम्मा एकजना कम भइदिए पनि सरकार ढल्छ।
तपाईँको तर्क सुन्दा चाहिँ
यति त्यो लुज छ कि होइन, यति कमजोर छ कि पोलियो लागेको खुट्टा जस्तो कमजोर सरकार बन्छ।
तपाईँले भन्नुभएका तर्कहरू आफ्नै ठाउँमा जायज छन्, होइन। हाम्रो 34 वर्षको इतिहासले देखाउँछ नि त, प्रधानमन्त्री चाहिँ तिनवटा दलले, काङ्ग्रेसले दुईपल्ट, नेकपाले एकपल्ट बहुमत पाउँदा पनि पुरा 5 वर्ष काम गर्न सकेनन्, होइन, र सरकार चलिराख्यो, गुट हाबी भए र त्यसले गर्दाखेरि चाहिँ सरकार ढल्यो।
त्यहाँ गुट हाबी हुन्छ,
यो व्यवस्था राख्ने हो भने त बहुमत पाए पनि अहिले कतिले चाहिँ बहुमत आउने ठाउँ भएन, त्यही हुनाले बहुमत आउने गरी संसद निर्वाचित गर्नु पर्यो भनिरहेछन्।
त्यो झुटो बोलिराख्नु भएको
तर संसदमा कसैको बहुमत आउने गरी प्रधानमन्त्री बन्यो भने पनि त्यो प्रधानमन्त्रीले पुरै 5 वर्ष नगरेको रेकर्ड हामीसँग 3 वर्ष भयो, त्यसले गर्दाखेरि चल्दैन भन्नुभयो।
टिक्दैन, किनभने गुटभित्र हाबी हुन्छ,
यसमा चाहिँ यो संसदीय व्यवस्थाको संरचनागत समस्या हो कि हाम्रो नेताहरूको चरित्र, हामीले निर्माण गरेका संस्थाहरूको कुरा हो भनेर एकचोटि अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले हेरौँ भने मैले केही इक्जाम्पलहरू हेरौँ अनि फेरि कुरा गरौँला। मैले चाहिँ यो हाम्रो मात्रै समस्या हो कि अरू संसदीय हामी मात्रै त होइन नि त संसदीय व्यवस्था भएको मुलुक भनेर संसदीय व्यवस्था कहाँ रहेछ, कति रहेछ भनेर हेरेँ, होइन। अहिले चाहिँ लोकतान्त्रिक व्यवस्था चुनाव गर्ने, फ्री एन्ड फेयर इलेक्सन गरेर लोकतान्त्रिक चुनाव गर्ने र लोकतान्त्रिक सरकार बनेका कतिवटा देश छन् भन्यो भने यो अमेरिकाको एउटा फ्रिडम हाउस भन्ने संस्था छ जुन 1941मा खुलेको, होइन, झन्डै झन्डै यति लामो समयदेखि यसले चाहिँ झन्डै 85 वर्षदेखि लोकतन्त्रबारे अध्ययन अनुसन्धान गर्छ र लोकतन्त्रको पैरवी गर्छ। त्यसले चाहिँ आजका झन्डै 106देखि 10वटा मुलुक फ्री एन्ड फेयर इलेक्सन गर्ने, इलेक्ट्रोल डेमोक्रेसी हुने है, निर्वाचनबाट सरकार नियुक्त गर्ने र फेर्ने भनेर भन्छ। मैले ती 106 वा 10 यति मुलुकमा के के व्यवस्था रहेछ कहाँ कहाँ भनेर हेरेँ, होइन। त्यो तथ्यले के भन्छ भनेदेखि करिब 60देखि 62% मुलुकमा संसदीय लोकतन्त्र रहेछ, होइन, संसदीय व्यवस्था रहेछ।
संसदीय व्यवस्था छ।
27% मुलुकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था रहेछ र करिब 13% मुलुकमा मिश्रित राष्ट्रपति पनि प्रधानमन्त्री पनि हुने, राष्ट्रपति राष्ट्र प्रमुख हुने, विदेश नीति रक्षा उसको काममा हुने, तर प्रधानमन्त्रीले डे टु डे काम गर्ने व्यवस्था रहेछ। म दुई तिनवटा अरू तथ्य राख्छु। तपाईँले अघि भन्नुभएको जस्तो विकासको कुरा, होइन, स्थिरताको कुरा अघि गरिहाल्नुभयो, त्योसँग जोडिएको सुशासनको कुरा पनि मैले हेर्दाखेरि चाहिँ सुशासन एउटा ठुलो समस्या हो नि त आजको दिनमा। हाम्रोमा संसदीय व्यवस्थामा प्रधानमन्त्री फेरिराख्दाखेरि जुन कुशासन छ अहिले, त्यो पनि यो व्यवस्थासँग जोडिएर आउँछ। दलहरू नसचेका कारण होला, प्रधानमन्त्री स्थायी रूपमा काम गर्न नसकेका कारण होला, अघि तपाईँले भने जस्तो सांसदहरूलाई फकाइराख्नुपर्ने कारणले होला, त्यसले गर्दाखेरि कुशासन पनि छ। मैले थप के हेरेँ भनेदेखि यो रिफरेन्स मात्रै हो, अघि तपाईँले भन्नु बाहिर यस्तो छ त्यही हुनुपर्छ भन्ने होइन, तर यो व्यवस्था मात्रै र व्यवस्थाको संरचना दोषी हो कि होइन भन्ने कन्टेक्स्टमा भने मैले संसदीय व्यवस्था, प्रत्यक्ष कार्यकारी भएका व्यवस्था र मिश्रित भएका व्यवस्थामा विकासको हिसाबले कति फरक रहेछ भनेर एउटा कुरा हेरेँ। विकासमा प्रति व्यक्ति आय कुन देशहरूमा धेरै रहेछ, एक, दुई मानवीय विकास सूचाङ्क कुन देशमा धेरै रहेछ, र तिन सबभन्दा भ्रष्ट मुलुकहरू कुन रहेछन् वा कम भ्रष्टाचार हुने मुलुकहरू कुन रहेछन्। यो रिफरेन्स तथ्याङ्क मात्रै हो, यसलाई एकचोटि हेरौँ, होइन, के भन्दो रहेछ त्यसले। त्यसपछि हामीलाई सजिलो भयो नि त, ए व्यवस्थाको मात्रै कुरा होइन रहेछ, अनि हाम्रोमा फेरि फर्केर प्रत्यक्ष आएपछि के हुन्छ भनेर कुरा गर्न सजिलो हुन्छ। मैले यो प्रति व्यक्ति आय सबभन्दा धेरै भएका, अघि हामीले कुरा गरेको लोकतन्त्र भएका 110वटा मुलुकमा चाहिँ सबभन्दा धनी 50वटा मुलुक हेरौँ न त प्रति व्यक्ति आय भएका, र मानवीय सूचाङ्कमा सबभन्दा माथि भएका 50वटा मुलुक हेरौँ एउटा, अर्को सबभन्दा कम भ्रष्ट 50वटा मुलुक हेरौँ के रहेछ भनेर तथ्याङ्क हेरेँ। त्यसले गर्दाखेरि के देखियो भनेदेखि तपाईँको सबभन्दा धेरै टप 50 मुलुक जहाँ प्रति व्यक्ति आय धेरै छ, 60% मुलुकमा संसदीय लोकतन्त्र रहेछ, 14% मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी रहेछ, 26% मुलुकमा मिश्रित व्यवस्था रहेछ। अर्को मानवीय विकास सूचाङ्कका हिसाबले, ह्युमन डेभलपमेन्ट इन्डेक्सका हिसाबले 66% मुलुकमा संसदीय लोकतन्त्र रहेछ, 16% मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति रहेछ र 18मा मिश्रित व्यवस्था रहेछ। त्यसमा मैले अन्तिम यो तथ्याङ्क धेरै भयो, रिफरेन्सको लागि मात्रै हेरेर हामीलाई कुरा गर्न सजिलो हुन्छ। मैले कुशासन भ्रष्टाचारको कुरा चाहिँ कसरी कम्पेयर गरेँ भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले सबभन्दा कम भ्रष्ट मुलुक भनेर बनाउँछ नि त, करप्सन पर्सेप्सन इन्डेक्स भनेर उसले तयार गर्छ। त्यो सूचीमा सबभन्दा माथि 50वटा कम भ्रष्ट मुलुक कुन रहेछन् भनेर हेरेको, 70%मा संसदीय व्यवस्था रहेछ सबभन्दा कम भ्रष्ट, 14%मा प्रत्यक्ष निर्वाचित कार्यकारी रहेछ र 16%मा मिश्रित व्यवस्था रहेछ। अब हामीले दुईवटा भयो, तपाईँले अघि भन्नुभएको हाम्रो त माटो सौदो होइन, त्यही हुनाले यो संसदीय व्यवस्था हाम्रोमा चल्दैन भन्ने एउटा भयो। अर्को पनि तर्क गर्न सकियो, खास यो हाम्रो नेपालीमा भन्छन् नि, नाच्न नजान्ने आँगन टेढो, हामी सही काम गर्न नसक्ने, त्यही हुनाले व्यवस्थालाई दोष दिएको भन्ने। अन्तिम यसैमा तपाईँले भन्नुभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ आजका दिनमा संसारमा कुनै पनि देशमा छैन, कुनै पनि देशमा छैन। एउटा देशमा थियो, इजरायलमा। उनीहरूले 1996मा यही हाम्रो जस्तै ठ्याक्कै साह्रै अस्थिर भयो, ऊ भयो, यो सरकार चलाउन गाह्रो भयो, हाम्रो जस्तै ठ्याक्कै पार्लियामेन्ट चाहिँ फ्रेगमेन्टेड भइराख्ने अनि प्रधानमन्त्री अल्पमतमा पर्ने, छोड्ने, सांसदहरूको दबाब हुने, योबाट मुक्ति पाउनु पर्यो भनेर 1996मा उनीहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा गए। अहिलेको बेन्जामिन नेतन्याहु चाहिँ त्यही बेला हो पहिलोचोटि प्रत्यक्ष निर्वाचित भएर आएको। तर उनीहरूले 5 वर्षको अनुभवले के भन्यो भने 96देखि 2001मा आइपुगेपछि ओहो, यसले त झनै धेरै समस्या ल्याउँदो रहेछ, यसले त झनै धेरै अस्थिरता ल्याउँदो रहेछ, यो त झनै पार्लियामेन्ट फ्रेगमेन्टेड हुँदो रहेछ भनेर फेरि 2001को निर्वाचनपछि उनीहरू संसदीय व्यवस्थामै फर्किए। भनेपछि तपाईँले काहीँ पनि नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री किन भन्नुभयो हो? बाहिरको काहीँ पनि नहेर्नु भएको हो कि हेरेर पनि होइन हामी चाहिँ नयाँ नयाँ प्रयोग गरेर संसारलाई देखाउने हो भन्नुभयो कि के हो?
सबभन्दा पहिलो कुरा चाहिँ अरू देशमा छन् यहाँ त्यही गर्नुपर्छ भन्ने छैन। हाम्रो देशको अघि नै मैले भनिसकेँ, हाम्रो देशको भूगोलले के कुरालाई एडप्ट गर्छ भन्ने। हामीले संसदीय व्यवस्था धानेको झन्डै 34 वर्ष पुग्न लाग्यो, हामीले प्र्याक्टिस गरिसक्यौँ, व्यापक प्र्याक्टिस भयो। किनभने हरेक पटक हामी ट्रायल मात्रै दिइराखेका छौँ। ट्रायल त 5 वर्ष हुन्छ, 10 वर्ष हुन्छन्, 34 वर्षसम्म त ट्रायल हुन सक्दैन।
34 वर्ष भइसक्यो।
अब यहाँ रह्यो के भनेपछि व्यक्तिको आचरण र व्यक्तिको अर्थात् तपाईँको दलहरूको आचरण हो कि व्यवस्था दोषी हो भन्दा। यहाँ सबभन्दा ठुलो कुरा के हो भने नीति निर्माण जुन तपाईँको सिस्टम बन्छ, सिस्टममा हिँड्यो भने पछाडि अर्थात् एउटा सिस्टम अलरेडी बनेको भइदिएको भए जुनसुकै सरकार भयो भने त्यसमा समस्या हुँदैन, भए पनि समस्या हुँदैन।
जुनसुकै व्यवस्था भए पनि केही हुन्न थियो।
हामी कहाँ सिस्टम छैन नि त। जस्तो अमेरिकामा जाने भने के सिस्टम छ अलरेडी, उदाहरणका लागि ल मानौँ, मैले राजनीतिक कुरा गरिनँ, एउटा व्यावहारिक कुरा। सडकको किनारभन्दा करिब करिब 50 मिटर हाइवे छ भने 50 मिटर वरपर कुनै पनि बस्ती बसाल्न पाइँदैन। सडकको हाइवेको वरपर 50 मिटर करिब करिब पाइँदैन, होइन? त्यो जुनसुकै प्रधानमन्त्री आए पनि जुनसुकै राष्ट्रपति आए पनि त्यो नियम लागू हुने हो। हामी कहाँ न यहाँ प्लानिङ बनेको छ, न कुनै सिस्टम बनेको छ, न राजनीतिक स्थायित्व छ। हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ भन्यौँ, तर केही पनि गरेनौँ। के गऱ्यौँ त ल मानौँ न, 2015 सालदेखि 2046 सालमा एउटा परिवर्तन भयो होला, ल बहुदलीय व्यवस्था आयो, दल खोलेर पार्टी गर्ने अर्थात् दल खोलेर निर्वाचनमा जाने।
त्योभन्दा अगाडि पनि त निर्वाचन नजितेर आएर मान्छे प्रधानमन्त्री भएको होइन नि।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री काहीँ पनि नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले हामीले ल्याएपछि अघि तपाईँले भन्नुभएको भू राजनीतिको चलखेल पनि हराउने, कानुन पनि सबैले मान्ने, होइन, स्थिरता पनि आउने, विकास पनि आउने, सुशासन पनि हुने, कसरी हुन्छ र किन हुन्छ ल भन्नु?
हो, अब यसमा यसो हुन्छ, जस्तो हो जब यसको दुईवटा कुरा छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले कसरी समस्या समाधान हुन्छ
जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले एक्जिक्युटिभ गर्छौँ, हामीले राष्ट्रपति पनि त माग्न सक्थ्यौँ होला, राष्ट्रपति किन मागेनौँ त? अहिले केही साथीहरूले राष्ट्रपति पनि मागेको अवस्था छ। हामी कुन भूगोलमा हुर्केका छौँ पहिला? हाम्रो भूगोल जसरी त्यो इजरायलको भूगोल छ चारैतर्फबाट, हामी पनि संसारको सबभन्दा डेन्जर जियोपोलिटिक्समा छौँ। विश्वको सबभन्दा उदयमान शक्तिहरू साउथ र नर्थमा छन्। यहाँ जतिखेर पनि केही न केही इन्फ्लुएन्स हुनसक्छ भन्ने कुरा हामीभन्दा बढी राजनीतिक रूपमा ज्ञान भएका मान्छेलाई त्यो कुरा थाहा छ, इतिहासले त्यो कुरा देखाएको छ। खम्पाहरूका विद्रोहसम्म यो देशमा भयो। हाम्रो देशको जमिन अर्काका देशका लागि पनि प्रयोग भएको इतिहास छ 2031-32 सालमा, होइन? त्यो त इतिहास स्पष्ट छन्।
राजाकै शासनकालमा?
राजाकै शासन भयो, पछि त्यही राजाले अन्त्य गर्नुभयो, होइन? अब भने हाम्रो यस्तो भूगोल हो, जियोपोलिटिक्स हो।
तपाईँले अघि जियो पोलिटिक्स बनाए भएर बनाएँ मैले,
अब त्यो जियोपोलिटिक्स त्यो भए हुनाले यो देशमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर राष्ट्र प्रमुख चाहिँ हामीले राज संस्था राख्यौँ भने अनि कसरी कन्ट्रोल हुन्छ भने, मैले कन्ट्रोल कसरी हुन्छ भन्दैछु भने परराष्ट्र नीति र केही नीतिहरू, अर्थात् तपाईँको प्रधानमन्त्रीले जब जनताबाट जितेर आइसकेपछि त्यसका केही महाभियोग, जस्तो अहिले पनि हामीले महाभियोग प्रस्ताव दिन्छौँ नि त, जस्तो संवैधानिक आयोगको प्रमुखलाई त हामीले सबै अधिकार त दिन्छौँ, तर उसले यस्ता कामहरू गतिविधि गर्न हुँदैन, गर्यो भने यदि महाभियोग प्रस्ताव भएर संसदबाटै हटाउँछौँ भन्ने त पूर्ण अधिकार छ संसारमा हो।
ठिक छ, कसरी समाधान हुन्छ तपाईँले भन्नुभएको? त्यो त संसारभरि नै संसदलाई अधिकार भइहाल्छ,
त्यो भए हुनाले हामीले पनि यो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त चुनेर ल्याउँछौँ हो, तर उसले गर्ने राष्ट्रघातका कुरा, उसले गर्ने अस्थिरताका कुराहरू, अब भोलि देशलाई नै घात हुने किसिमका कुरा, डर त्यो कुराको अहिले सबैलाई हो।
त्यो चाहिँ सांसदले रोक्छन्।
त्यो संसदबाट नै तपाईँको भोलि अप्ठ्यारो पऱ्यो उसलाई संसदबाट हटाउन सक्ने अधिकार र स्थायित्व कामको लागि हामीले मागेको चाहिँ राज संस्था हो, त्यो पनि संवैधानिक राज संस्था हो, एज अ जापान जस्तो, एज अ बेलायत जस्तो।
भोलि। तपाईँले राजतन्त्रको चाहिँ कुरा गरिराख्नु परेन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले कसरी अहिले तपाईँले भन्नुभएका यावत समस्याहरू समाधान गर्छन् हो त्यसमा भन्नु।
हो यो प्रधानमन्त्रीको कुरा हो। जस्तो हामीले अब कसरी हुन्छ, जस्तो 5 वर्ष उसले प्लान बनाउँछ, सबभन्दा ठुलो कुरा 5 इयर्स प्लान बनाउँछ नि त, उसले स्थायित्व काम हुन्छ, उसले आफ्नो मन्त्रीमण्डल आफै विज्ञका आधारमा नियुक्ति गर्न पायो, यहाँ दलका कोही सांसद दिनुपर्छ भन्ने हुँदैन, होइन?
सो सांसद नबनाउने भन्ने तपाईँहरूको कुरा।
सांसद कोही क्यापेबल छ भने बन्न सक्यो, तर सांसद सदस्य हुन पाइएन।
सांसद के हुन पाइएन?
अब जस्तो हाम्रो अहिले धारणा के सांसदको जस्तो मन्त्री भइसकेपछि ऊ संसदको सदस्य भएर पनि त्यो जानु भएन क्या, यताको क्याबिनेट मात्रै हेर्नु पऱ्यो क्या उसले, किन नीति निर्माण तहमा चाहिँ उनीहरू पुग्न भएन।
हजुर
नीति निर्माण तह भनेको संसदले बनाउने हो।
होइन, सांसदै बनाएपछि त तपाईँले सांसद पद खोज्ने कुरा भएन, उसलाई त दिनै पर्यो दुवै नै।
अब जस्तो भोलि सांसदहरू कोही क्यापेबल हुन्छ भने उसले त्यहाँबाट ल्याउन सक्छ, सांसदभन्दा बाहिरबाट ल्याउन सक्छ, होइन?
तर सांसद हटाउन त मिलेन भनेपछि पनि।
उसले त्यहाँबाट ल्याइसकेपछि यसले के हुन्छ भने उसले 5 इयर्स प्लान काम गर्न सक्छ, ऊ जनताको प्रतिनिधि हुन्छ। अब अहिले त कस्तो भइदियो भने जस्तो प्रधानमन्त्री एकजना चुनाव, एउटा निर्वाचन क्षेत्रको मान्छे प्रधानमन्त्री हुन्छ,
त्यसको समस्या कुरै गर्नु परेन, हामीले अघि प्रशस्त गरिसक्यौँ नि त। अहिलेको अवस्थामा कसरी यसले कसरी काम गर्छ, स्थायित्व, सो 5 वर्षसम्म काम गर्ने भयो, विकास निर्माण गर्ने भयो।
त्यो भएन यसले चाहिँ के भन्छ, स्थायित्व, एउटा स्थायित्व काम गर्यो सबभन्दा ठुलो कुरा, र अर्को कुरा चाहिँ प्लानिङ गर्यो, र अर्को चाहिँ के हुन्छ भने जनतासँग आफ्नो प्रतिनिधिको अपनत्व भयो, डाइरेक्ट पब्लिकसँग कनेक्सन हुन्छ। र हामीलाई चाहिएको अहिले स्थायित्व हो सबभन्दा ठुलो कुरा, किनकि 34 वर्षदेखि कोही सरकार 1 वर्ष, कोही सरकार 9 महिना, कोही सरकार 2 वर्ष, हामी कायल भइसक्यौँ यो देशमा। फेरि कस्तो मान्छे प्रधानमन्त्री भइदिन्छ भने जनताको जनमतै नबुझेको मान्छे प्रधानमन्त्री भइदिन्छ। किनभने अहिले उदाहरणका लागि भन्नुहोस् न, यो कस्तो हामीलाई अप्ठ्यारो परिसक्यो भने एउटा निर्वाचन क्षेत्रबाट जितेर आउने अनि देशको प्रधानमन्त्री बनिदिने। अब अस्ति त केपी ओलीकै कुरा गर्ने हो भने चाइना भ्रमण जाँदाखेरि उहाँले खेलकुद स्टेडियमसम्म मागे हेर्नुहोस् त आफ्नो निर्वाचन क्षेत्रमा, देशभन्दा ठुलो उनीहरूलाई निर्वाचन क्षेत्र लाग्न थाल्यो। त्यो भावनाले हाम्रो देशमा अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विकल्पभन्दा अब हामी अर्को विकल्पमा जान सक्दैनौँ।
ठिक छ। अब मलाई एउटा कुरा बताउनुहोस्, जस्तो अहिलेको संसदीय व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी वा राष्ट्रपति कसरी काम गर्छ थोरै कुरा गरौँ है। मान्छे आम दर्शकहरूलाई पनि बुझ्न, तपाईँले त बुझ्नुभएकै छ। संसदीय व्यवस्थाको चाहिँ यसका धेरै कमजोरीका बावजुद पनि यसको एउटा सजिलो चाहिँ के हो भने संसदमा जसको बहुमत छ त्यसकै प्रधानमन्त्री बन्छ र प्रधानमन्त्रीले जे नियम कानुन ल्यायो, बजेट ल्यायो, अलिकति छलफल होला, उसो बहुमत भए हुनाले पास हुने भयो।
उसले सजिलोसँग काम गर्न सक्ने भयो, होइन? संसदले अड्काउने भएन उसको कुरा। तर निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भएपछि चाहिँ त्यही दलको बहुमत आयो भने त ठिक छ, तर त्यो दलको बहुमत नआउने अवस्थामा प्रधानमन्त्री वा राष्ट्रपति एउटा मान्छे, तर दल संसद चाहिँ फेरि विपक्षीको, त्यहाँ के हुने? र संसारभरिको सबभन्दा ठुलो समस्या प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा पनि यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री संसदीय व्यवस्था त 200 200 250 वर्षदेखि छ नि त। टन्नै अध्ययनहरू भएका छन्, यो कुन व्यवस्थाको कमजोरी के, कुन व्यवस्थाको बलियो पक्ष के हो, कुनले कुन अवस्थामा काम गर्छ, कुनले कुनमा काम गर्दैन। यो त हामीले मात्रै छलफल गरे होइन नि त। राजनीतिशास्त्रीहरूले, चिन्तकहरूले टन्नै किताब लेखेका छन्, अध्ययन भएको छ, रिसर्च भएको छ। त्यसले पनि के भन्छ र अहिले नै पनि स्ट्रक्चरली, जस्तो हाम्रै केसमा भन्नु न, एकछिनका लागि आज कोही प्रधानमन्त्री भयो अरे, तपाईँ प्रधानमन्त्री हुनुभयो, गगन थापा प्रधानमन्त्री भए, केपी ओली भए प्रत्यक्ष निर्वाचित, शेरबहादुर देउवा भए, अहिलेका संसदको कुरा गरेँ मैले, कसै पनि बहुमत त संसदमा हुन्न, छैन। र हाम्रो जस्तो दलहरू यति धेरै छन् र हाम्रो जुन विविधता छ, क्षेत्रीय विविधता छ, जातीय विविधता छ र पार्टीहरूको फ्रेगमेन्टेसन छ र त्यो हराउनेवाला पनि छैन। त्यो हुने बित्तिकै प्रधानमन्त्री एउटा छ, संसदमा बहुमत अर्को छ। सबै राजनीतिशास्त्रीहरूले, चिन्तकहरूले के भन्छन् भनेदेखि यसमा चाहिँ दुईजनाको वैधता हुने भयो। एउटा जनताले चुनेको प्रधानमन्त्री त वैधता हुने भइगयो, उसको लेजिटिमेसी। उसले त के भन्ने भयो, म जनताले चुनेको प्रधानमन्त्री, मैले भनेको अघि तपाईँले तर्क गरिराख्नु भएको, मैले गरेको योजना अनुसार देश अगाडि बढ्नु पर्यो, मैले ल्याएको बजेट पास हुनु पर्यो, मैले ल्याएको कानुन पास हुनु पर्यो भन्छ। तर कानुन बनाउन भने त सँगसँगै जनताले फेरि सांसदहरू चुन्ने हो। सांसदहरूले के भन्ने भएदेखि ए कानुन कुन बनाउने कस्तो बनाउने त हाम्रो अधिकार हो, प्रधानमन्त्रीले सरकारले त हामीले बनाएको संसदले पास गरेको कानुन मात्रै लागू गर्ने हो। बजेट तिमीले प्रस्ताव गर्न पायौ, तर ट्याक्स कति लाउने कति नलाउने त्यो खर्च कहाँ गर्ने जनताका प्रतिनिधि सांसदले निर्णय गर्ने। संसारभरिको लोकतन्त्रमा प्रत्यक्ष कार्यकारी भए पनि संसदीय व्यवस्था पनि नियम त त्यही हो। सेपरेसन अफ पावर भनेको सरकार कार्यकारी हुन्छ, त्यसले कार्यान्वयन गर्छ, तर नीति नियम ट्याक्स चाहिँ संसदले गर्छ। बेसिक सेपरेसन अफ पावर त्यही हो, त्यसबाहेक अर्को न्यायालय। अब हाम्रोमा र धेरै मुलुकहरूमा जहाँ कार्यकारी राष्ट्रपति भयो त्यहाँको अहिले सबभन्दा ठुलो समस्या के भयो भनेदेखि अब डेडलक भयो। प्रधानमन्त्रीले मैले ल्याएको गर्नुपर्छ भन्यो, सांसदले हुन्न भने। त्यो डेडलक नेपालमा कसरी समाधान हुन्छ?
अनि यसो गर्नुपर्छ। यसमा चाहिँ अब भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी गइदियो भने हामीले त्यो विदेशीहरूको फोटोकपी गर्नुपर्छ भन्ने छैन। हामीले बजेट निर्माण, अब त संसदहरूको अधिकार के के हो त? जस्तै अधिकार के हो, जे अहिले अमेरिकाले दिइराखेको छ, जे अन्य देशले दिइराखेको छ, त्यही हुबहु कपी गर्नुपर्छ भन्ने छैन।
बजेट पास गर्ने अधिकार संसदलाई नदिने,
होइन, त्यो त भोलिको अवस्था के हुन्छ, होइन, अवस्था के हुन्छ, देशको जनताको इच्छा। संसदको काम चाहिँ कानुन मात्र बनाउने हो कि बजेट पनि पास गर्ने हो? होइन होइन, ल भन्नुहोस् न, आर्थिक अब बजेटै पास गर्ने हो भनेपछि अब कि त सरकारले संसदले ल्याएको बजेट, जस्तो बजेट सरकारले अब प्रधानमन्त्री जो उसले प्रस्ताव लिएर जाने भयो, अब संसदले जस्तो पास गर्छ त्यो हुबहु लागू गर्नुपर्ने हुन्छ।
कानुन र बजेट दुवै आर्थिक नियम हो नि त।
अब त्यो द्वन्द्व त नहुने भन्ने कुरा कहीँ पनि हुँदैन। अब आफैले नियुक्ति गरेको मन्त्रीसँग त द्वन्द्व हुन्छ हो।
त्यही त कसरी समाधान गर्नुहुन्छ यसमा चाहिँ भनेको।
अनि यो समस्याको समाधान चाहिँ साह्रै सजिलो छ। कस्तो छ भने संसदले ल्याएको कानुन ल संसदले ल्याएको विधान भोलि संसदले पास गरेको कुरा मैले गर्दिनँ उसले भन्न पाउँदैन, किनभने राष्ट्रपति र प्रधानमन्त्रीभन्दा पनि ठुलो संसद हुन्छ, किनभने हाम्रो विधायिका त संसदले हो नि त। अब भोलि कुन अपराधीलाई कति कारवाही गर्ने भन्ने कुरा कानुन बनाउनु त संसदको अधिकार हो। कति राम्रोसँग व्यवस्था चल्छ भने संसदले नियम बनाउँछ, कानुन बनाउँछ, त्यो चाहिँ यता प्रधानमन्त्रीले लागू नै गर्न पर्यो। प्रधानमन्त्रीको काम भनेको एक्जिक्युटिभ हो, उसले लागू गर्न पर्यो। अब त्यो लागूलाई उल्लङ्घन गरेको केही छ भने व्यवस्था न्यायपालिकाले चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हो, होइन?
अहिले तपाईँ कल्पना गर्नु न, एमालेको प्रधानमन्त्री भयो वा राप्रपाको प्रधानमन्त्री भयो वा काङ्ग्रेसको प्रधानमन्त्री भयो, संसदमा उसको बहुमत छैन। अरू सांसदहरूले त्यो प्रधानमन्त्रीका नीति नियम विकासका योजना पास गर्छन्?
होइन, यसो त्यो त कानुन बनाउने कुरा र हरेक डे टु डे एक्टिभिटिजमा त संसद जाँदैन नि, होइन होइन डे टु डे
होइन, मैले त्यही कानुन र नीति कार्यक्रम र बजेटकै कुरा। बजेट भनेको त देशमा कहाँ कहाँ लगानी गर्ने, के गर्ने, कसरी विकास गर्ने भन्ने हो।
होइन, त्यो बजेटमा पनि भोलि हामीले सोच्न सक्छौँ। जस्तो भोलि त पार्टीगत भन्दा पनि बाहिरको मान्छे पनि त राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा पार्टीकै मान्छे बन्ने भन्ने छैन, पार्टी नै दलै नभएको मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ,
अनि त्यसलाई अरू सबै दलले उसले ल्याएको योजना पास गर्छन्, तपाईँको एकछिनका लागि माने रे।
होइन होइन। ल मानौँ उदाहरणका लागि भोलि हामीले के पनि गर्न सक्छौँ भने जसले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरेर उसैको मन्त्री परिषदले पास गरेको बजेट मान्नुपर्छ भन्ने पनि हुनसक्छ।
त्यो भनेको त्यही सरकार, त्यो भनेको सरकारले जे पख्नु यो क्लियर हुनुपर्छ।
बजेटका हकमा के समस्या हुन्छ त्यसमा? अब जस्तो अहिले उदाहरणका लागि मेयर
भनेको मन्त्री परिषद भनेको प्रधानमन्त्री त हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले जे नीति नियम बजेट ल्याउँछ त्यो संसदले मान्नै पर्ने।
त्यो त किनभने 5 वर्ष जनताको लागि जितेर आएको हो नि, होइन
भनेपछि कानुन पनि, किनभने यो सबै कुरा कानुन पनि जोडिन्छ नि त।
होइन।
फेरि यो पख्नु है एकछिन, बजेट मात्रै जोडिन्न।
यसमा चाहिँ कस्तो हुन्छ भने
यो चाहिँ अब उसले के पनि यो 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 व्यवधान छ, यसले विकास भएन, यो भएन, यो कानुन फेर्नु पऱ्यो, यो आर्थिक नियम फेर्नु पऱ्यो, कानुन पनि जोडिने भयो नि त। सो उसले विकास गर्नलाई कानुन पनि ल्याउने भयो, बजेट पनि ल्याउने भयो, त्यो दुवै कुरा पास हुनुपर्छ। त्यो पनि कि त संसदले पास गरिदिनुपर्छ भन्नु पऱ्यो।
होइन, यसो गर्नुपर्छ। जस्तो अब हाम्रो देशको भौगोलिक हिसाबमा भोलि के कुरो सुहाउँदो छ त सबभन्दा ठुलो कुरा, होइन? हामीले जस्तो अहिले पनि त हामीले स्थानीय तहको सरकार चलाउँदाखेरि पनि त केही कुरा त कानुन त स्थानीय लोकल कानुन पनि त पास गर्नुपर्छ। स्थानीय तहको प्रमुख चाहिँ जनताबाट निर्वाचित हुन्छ आज, चाहे काठमाडौँको मेयर भन्नुहोस्, चाहे भक्तपुरको मेयर भन्नुहोस्, चाहे जुम्ला हुम्लातिरका मेयर या गाउँपालिका अध्यक्ष भन्नुहोस्, त्यहाँ पनि त एउटा मिनी पार्लियामेन्ट जस्तै हो नि। त्यो पनि सभा हुन्छ, सभा भए त्यो सभाले पारित गर्छ र भोलिपल्ट दिनदेखि लागू हुन्छ। आज स्थानीय तहको सरकार कुनै ठाउँमा अत्याधिक सफल छ, कुनै ठाउँमा काम नभएको होला, आफ्नो ठाउँमा छ, बजेटै नआएको पनि छ, होइन?
बजेटै नआएको पनि छ, पछि धेरैचोटिसम्म नआएको।
त्यो भए हुनाले यो चाहिँ कस्तो छ भने सबभन्दा ठुलो सेपरेसन पावर जनताको अधिकार हो। भोलि नेपालभरिका तपाईँको 50% भन्दा बढी जनताले, या भोलि हामीले राख्न सक्छौँ प्रधानमन्त्रीलाई 50% जनता चाहिँ कम हुनसक्छ भने 2/3 राख्न सक्छौँ, या 67% भोट ल्याएको मान्छे चाहिँ मात्रै प्रधानमन्त्री बन्न पाउने, त्यो पनि भोलि बन्न सक्छ। भोलि अब के बन्छ कस्तो बन्छ तर त्यो सबै जनता जे होस् बहुमत जनताले
तपाईँलाई लाग्छ दुई तिहाई जनताले भोट दिएर एउटा प्रधानमन्त्री चुनिन्छ?
होइन होइन, यसको लागि त अब हामीले किन जस्तो होइन होइन ल 50% नै भनौँ न, बहुमत जनताले दिएको प्रधानमन्त्री आइसकेपछि त्यो प्रधानमन्त्रीले गरेका कामहरू हो 5 वर्ष हो मान्नु पर्यो, किनभने त्यो त जनताबाट निर्वाचित भएर आइसकेपछि उसको नियममा त हिँड्नु पर्यो नि त, किन ऊ त जनताको प्रतिनिधि हो नि।
त्यसमा नजाऊँ, 50%कै कुरा गरौँ अहिले। उसलाई 5 वर्ष मानिदिने, उसले ल्याएको बजेट नीति नियम कानुन संसदले मान्नु पर्यो भन्ने।
अब सांसद अहिले त कस्तो ब्यालेन्स हुन थाल्यो भने अब हरेक कानुनहरू संसदले बनाउने र प्रधानमन्त्रीले चाहिँ त्यसको लागू मात्रै गर्ने हो भने त्यो त अनब्यालेन्स हुन्छ।
भनेपछि जनताले एकजनालाई भोट दिने 5 वर्षका लागि, 5 वर्षका लागि उसले जे भन्छ त्यो सबैले मान्नु पर्यो
जे भन्छ भन्दा पनि त हाम्रो संविधान हुन्छ नि त, संविधानभन्दा बाहिर गएर त उसले काम गर्न पाउँदैन नि।
होइन? संविधानभित्र विवाद त संविधानभित्रै हुने नि। बजेट नियम नीति कस्तो बनाउने भने त्यो संविधानभित्रको कुरा हुन्।
अब भोलि उसलाई लाग्छ होला, मानव उसले 5 वर्षमा के भन्छ भने हाम्रो अन्तर्राष्ट्रिय नियम हाम्रो संविधानको अधिकारभित्र बसेर संविधानभन्दा बाहिर गयो भने त प्रधानमन्त्री स्वतः खारेज हुने भइहाल्यो, होइन?
माने मैले संविधानभित्रै बजेट नियम ऐन बनाउने प्रधानमन्त्रीले जे भन्यो त्यही दिनु पर्यो।
र त्यो त अधिकार दिनुपर्छ। आज देश आज अविकसित नहुनाको सबभन्दा प्रमुख कारण त्यो पनि हो। जस्तै उदाहरणको लागि मानौँ
संसारमा एकछिन, संसारमा कुनै पनि मुलुकले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री त काहीँ पनि छैन। त्यो मुलुकमा काहीँ पनि तपाईँले दिनुभयो भन्नुभएको अधिकार दिन्नन् नि। कर पास गर्ने, नियम कानुन पास गर्ने संसदकै अधिकार हुन्छ। र त्यो चेक एन्ड ब्यालेन्स भनेकै शक्ति सन्तुलन भनेको लोकतन्त्रमा एउटा मान्छे बलियो हुन्न, त्यो गर्नु नै त्यो त खतरा हुन्छ भनेरै शक्ति सन्तुलनको सिद्धान्त संसदीय लोकतन्त्रमा पनि र कार्यकारी निर्वाचित हुने व्यवस्थामा पनि 250 वर्षदेखि सबै ठाउँमा छन्। तपाईँले भन्नुभएको जस्तो एकजना निर्वाचित गर्ने, त्यसपछि अरू सब संसदले मान्ने भनेको त केही बोल्नै भएन कि नबोल्नै भने जस्तै हो, जति बोले पनि पास गर्नु पर्यो, त्यो कहीँ छैन नि।
अनि यसो हो, अब जस्तो अहिले पनि हामीले संसदमा पास गर्दाखेरि बजेटलाई पास गर्दाखेरि जुन हामीले बजेट पास गर्ने जुन नीति छ, जुन हामीले करका दर रेटहरू पास गर्ने जुन हाम्रो संसदीय अभ्यास छ, त्यो र अरू बिल पास गर्दाखेरि आकाश पाताल फरक हुन्छ। त्यो तपाईँले राम्रोसँग हेर्नु भएको छ। अब कैयौँ बिलहरूमा त हामीले संशोधन पनि हाल्न पाइँदैन,
त्यो त अब विदेशी ऋण तिर्ने यो तिर्ने कतिपयमा गर्न पाइएन, त्यो त पाइएन,
होइन होइन होइन। जस्तो हामीले अहिले पनि बजेट पास गर्दाखेरि हामीले संशोधन हाल्न पनि पाइँदैन। जस्तो करका दर रेटहरूको भन्दा पनि अगाडि हामीले जसरी जो केही बिलहरू जो पास गर्छौँ, होइन, त्यो भए हुनाले यस्ता कुराहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि भोलि हामीले कस्तो किसिमको अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त अहिलेको संसदीय व्यवस्था जस्ताको तस्तै हुबहु ल्याउने होइन, संविधान पनि त संशोधन गर्ने हो।
त्यो फरक छ नि। जस्तो विदेशको ऋण तिर्ने लगायतका कुरा त्यो फरक भयो। तपाईँले भनेको मैले बुझ्न खोजेको, तपाईँले भनेको एकजनाले निर्वाचित गर्ने, सबै कुरा उसैलाई छोडिदिने, नियम कानुन ऐन।
त्यो त जनताको अधिकारको कुरा हो। ए बाबा, अब सबभन्दा अब यो संसारभरि, ए बाबा संसारभरि त्यस्तो किन, संसारभरि चुनावै नभएर पनि देश चलेको छ।
सुन्नु न, संसारभरि त्यस्तो किन नगरे होला? त्यो चुनाव नभएको त सुन्नु न, तपाईँ लोकतन्त्रभित्र कस्तो लोकतन्त्र बनाउने कुरा गरेको, फेरि यो त हामी बहस कहाँ पुग्छ होइन, त्यो भन्दा लोकतन्त्र कस्तो बनाउने र
हाम्रो छिमेकी देश चलिरहेको छ त छैन। होइन, लोकतन्त्र भनेको के जनताको मत होइन?
लोकतन्त्रमा शक्ति सन्तुलन हुने कि नहुने। तपाईँ के भन्दै हुनुहुन्छ, एकजना मान्छे ल्याउने र त्यसले गर्ने। अब एकछिनका लागि मान्नुहोस्, 48 सालदेखि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी थियो, एकछिनका लागि मान्नुहोस् 48 सालको कल्पना गरौँ न, त्यो बेलाको पपुलर पार्टी, पपुलर नभए त काङ्ग्रेसले बहुमत ल्यायो होइन नि त।
होइन त्यस
त्यो बेला एकछिनका लागि गिरिजाप्रसाद कोइराला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो होला, अर्को समयमा प्रचण्ड प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो होला, अर्को समयमा केपी ओली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो होला वा शेरबहादुर देउवा हुन्थ्यो होला। भोलि ज्ञानेन्द्र शाही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा गगन थापा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, बालेन शाह प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, रवि लामिछाने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। हिजोदेखि आजसम्म भएका नाम त यिनै हुन्। यीमध्ये एकजनालाई जनताले चुन्ने र त्यसले जे भनौँ, जस्तो बजेट ल्यायो, जस्तो नियम कानुन ल्यायो त्यो मान्ने अनि देश विकास हुन्छ भन्ने हो तपाईँको कुरा? शक्ति सन्तुलन चाहिन्न भन्ने हो?
होइन, सबभन्दा होइन होइन, संसारको सबभन्दा ठुलो कुरा के हो भने जनताको जनमत हो है, पहिलो कुरा।
मलाई त लाग्दैन, म त कोही पनि विश्वास गर्न तयार छैन।
अब यसो नै, अब अहिले तपाईँले गिरिजाप्रसाद कोइराला, प्रचण्ड, शेरबहादुर देउवा अर्थात् केपी ओलीको जो कुरा गर्नु भने यहाँ पहिला पास्टको कुरा हो, त्यतिखेरको अवस्थामा उनीहरूले चाहिँ 100% सरकार चलाउन सकिदिएको भइदिया भए या 5 वर्ष आनन्दले उनीहरूको सोच अनुसार देश चलाउन सकेको भए अहिलेको परिस्थितिभन्दा बेग्लै पनि त हुन सक्थ्यो होइन।
तपाईँसम्म भने मैले, तपाईँसम्म पनि भने,
यो संसदीय व्यवस्था चाहिँ हामी कहाँ कस्तो भइसक्यो भने यो चिया चौतारीमा बसेर चिया गफ जस्तो भइसक्यो, न काम हुने, न विकास हुने, न स्थायित्व हुने। यो रहर पुरा गरे जस्तो हेर्नुहोस्, यो म्युजिकल चेयर जस्तो। त्यो भए हुनाले यो हामीले अब संसदीय प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्यायौँ भने अहिलेको संविधानमा हुबहु गयौँ भने त हामीले धान्नै सक्दैनौँ। संविधान पनि त संशोधन गर्नु पर्ला। फेरि अब सबभन्दा ठुलो कुरा के हो भने जनताको जनमत। अब चेक एन्ड ब्यालेन्सको कुरामा जाने हो भने त संसदीय व्यवस्था सबभन्दा राम्रो हो, किनभने एउटालाई ब्यालेन्स गर्न पऱ्यो, अर्कालाई हटाउन पऱ्यो।
प्रत्यक्ष निर्वाचितमा पनि त्यो चेक एन्ड ब्यालेन्स हुन्छ, संसद बिनाको त कोही पनि हुन्न।
चेक एन्ड ब्यालेन्समा कुन कुन मुद्दामा होइन, कुन कुन मुद्दाहरू चेक एन्ड ब्यालेन्समा राख्ने त, त्यो त भोलि छलफलको विषयवस्तु होला नि। जस्तै भोलि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ, यो मुलुकै बेचिदिन्छु भन्न पाउने कि नपाउने त्यसले?
त्यो एक्सट्रिमको कुरा गरेर त साध्य नै भएन ज्ञानजी।
अर्थात् भोलि तपाईँको प्रधानमन्त्री आयो, उसले आफ्नो व्यक्तिगत सम्पत्तिमा तपाईँको लाभ कर बढाउने भनेर त्यस्ता कानुन ल्याउन पाउँछ कि पाउँदैन?
नियम त्यो कुरा भएन। ऐन पास गर्ने र कर लाउने कुरा संसदले डिसाइड गर्ने हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीले कुरा गर्ने हो, त्यति मात्रै कुरा हो।
यो चाहिँ भोलि हामीले यो छलफलको विषयवस्तु राख्नुपर्छ, किनभने यो संविधानमै हामीले लिखित गर्नुपर्छ। अब यो समस्या जहाँ पनि हुन्छ, आज पनि यो संसदीय व्यवस्थामा छ। जस्तै अहिले जो प्रधानमन्त्री भयो त्यो पार्टीको बहुमत प्रतिनिधि सभामा पो हुनसक्छ त, राष्ट्रिय सभामा त हुन सक्दैन। कुनै पनि बिल पास गर्नका लागि त दुइटै संसद चाहिन्छ। के आज अट्किएका छन् त? केही अट्कियो होला, के रोकिएको छ त सबै कुरा? अब भोलि चाहिँ
कोएलिसन भएपछि त बहुमत समयमा
कस्तो सम्भव हुनसक्छ भने कुनै दलबाट ऊ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ऊ पपुलर छ भने उसले प्रधानमन्त्रीसँगै सांसदको भोट पनि त माग्न सक्छ होइन? त्यो भए हुनाले संविधान यही अनुसार मात्र चल्ने होइन, संविधान पनि व्यापक फेरबदल र संशोधन गर्नु पनि आवश्यकता छ। आज यो देशको समस्या प्रत्यक्ष निर्वाचित कार्यकारी र संसदीय व्यवस्था मात्र होइन, धेरै ऐन कानुनहरू छन्।
ठिक छ। अब यस्तो गरौँ, प्रत्यक्ष निर्वाचित भएका मुलुकहरूको एक्जाम्पल हेरौँ। हाम्रो त छैन, त्यही हुनाले उनीहरूको समस्या थाहा छैन नि त। यो कस्तो भने हामीले जे भोगेका छौँ त्यसको समस्या थाहा हुन्छ, नभएको कुराको त समस्या थाहा हुन्न नि त। तर कैयन मुलुक छन् जहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति छन् र प्रधानमन्त्री भने पनि कामको हिसाबले त एउटै भयो नि त। र ती मुलुकमा के भएर रहेछ, के चुनौती भोगेर छन् भनेर हेरौँ। तपाईँले अघि हावा पानी माटो नेपालमा चाहिँ संसदीय व्यवस्था चल्दैन भन्नुभयो नि त, त्यही त।
किन प्र्याक्टिस भइसक्यो हामी कहाँ।
ल्याटिन अमेरिकाको मेक्सिकोदेखि चिली अर्जेन्टिनासम्मको त्यो मेन उसमा भएका मेजर मुलुकहरू 17वटा मुलुकहरू सबैमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। उनीहरूले के गरे भनेदेखि अमेरिकाबाट सिकेर हामी यो ल्याउनुपर्छ। किन भन्दाखेरि युरोपका जस्तो अरू मुलुकका जस्तो युरोपमा मात्रै त संसदीय लोकतन्त्र भए होइन, क्यानाडामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा त्यो फरक हो।
वेस्टर्न पार्लियामेन्ट सिस्टम हो, बेलायतबाटै सुरु भएको हो त्यो
वेस्टमिनिस्टर चाहिँ माइनोरिटी हो होइन, त्योभन्दा धेरै चाहिँ खास यो फर्स्ट पास जो पहिलो भयो त्यसले जित्यो भन्दा अर्कै व्यवस्था छ, मिक्स छन् त्यसमा।
वेस्टमिनिस्टर हो।
तर संसदीय लोकतन्त्र चाहिँ त्यहाँ बाहिर पनि भन्नु न, क्यानाडामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, मलेसियामा, थाइल्यान्डमा, जापानमा, भारतमा, सिङ्गापुरमा सबै नै हो नि त। खैर, ल्याटिन अमेरिकन मुलुकहरूले के भने भनेदेखि हामी चाहिँ यो युरोपियन मोडल, युरोपका बेलायतको वा अरू मुलुकको जस्तोमा नजाउँ, संसदीय लोकतन्त्र हाम्रोमा चल्दैन, त्यही हाम्रो जनताहरूको चेतना स्तर कम छ, हाम्रो प्रति व्यक्ति आय पनि कम छ, विकासको पनि कम छ र यहाँ बलियो राष्ट्रपति चाहिन्छ, बलियो नेता चाहिन्छ जसले आफ्नो योजना ल्याओस्, आफ्नो भिजन ल्याओस् र कार्यान्वयन गरोस् र देश चाँडै विकास होस् भनेर 17वटा मुलुकले प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्छन् होइन। त्यहाँ के भयो भनेर हेर्दाखेरि अघि मैले भनेको ठ्याक्कै त्यही कुरा भयो, संसारभरिको लिट्रेचरले भने पनि त्यही हो। राष्ट्रपतिको बहुमत हुँदा त सजिलो भयो, राष्ट्रपति एउटा पार्टीको अरू पार्टीको संसदमा बन्ने बित्तिकै झगडा सुरु भयो। झगडा सुरु भएर के भयो, अब झगडा भएपछि तिनवटा कुरा हुने भयो। एउटा कि राष्ट्रपतिले संसद विघटन गरेर सेनालाई साथमा लिएर आफै सेल्फ कु गरिदिने भयो र आफू सर्वे सर्वा बन्ने भयो एउटा। अर्को कि त पार्लियामेन्टले दुई तिहाई पुर्याएर इम्पिच गर्ने भयो होइन, जुन गाह्रो हुन्छ दुई तिहाई पुर्याउन 51% गाह्रो हुन्छ, इम्पिच गर्ने भयो। वा जनताहरू सडकमा उत्रिएर आन्दोलन गरेर 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षसम्म अस्थिर समाज भएपछि लास्टमा सेनाले आजित भएर के गर्ने भयो भनेदेखि कु गर्ने भयो। र तिनवटा बाटोबाट आउटकम आयो। हामीले हेर्दाखेरि चाहिँ स्थिरता भनेको इलेक्टेड प्राइम मिनिस्टरको यो स्थिर भयो कि भएन मात्रै भनेर हेऱ्यौँ होइन, तर हामीले व्यवस्थाको स्थिरता, समाजको स्थिरता हेऱ्यौँ। खास स्थिरता भन्ने कुरालाई तिनटै तहबाट हेर्नुपर्छ। एउटा, त्यसरी चुनिएको प्रधानमन्त्री वा राष्ट्रपतिले 5 वर्ष काम गर्न पाउँछ पाउँदैन, तर ऊ राष्ट्रपति त हुन्छ, प्रधानमन्त्री हुन्छ, तर उसले दैनिक काम चलाउन पाउँछ कि पाउँदैन, बजेटै उसको पास हुन्छ कि हुन्न, कानुनै पास हुन्छ कि हुन्न, र त्यो द्वन्द्वको बिचमा समाज अस्थिरतामा जान्छ कि जान्न। ल्याटिन अमेरिकामा के भयो भनेदेखि यसरी डेडलकमा गएपछि ल्याटिन अमेरिकाका 17वटा कन्ट्रीहरूमा यो क्लाइन सेन्टर भन्ने छ, इलिनोई युनिभर्सिटीले चाहिँ कति ठाउँमा कु भयो भनेर डेटाहरू राख्छ। यसले के भन्छ भने 1945देखि 2024सम्ममा अमेरिकामा, यो ल्याटिन अमेरिकामा 31देखि 33वटा सफल कु भयो। कि त्यो सेनाले कु गर्यो कि राष्ट्रपतिले आफै कु गर्यो। 35देखि 40वटा असफल कु भए, हटाउन खोजियो, सम्भव भएन। त्यसपछि यो राष्ट्रपतिले साह्रै भएन, पहिले पहिले कु हुन्थ्यो सेनाको धेरै, तर सेनाले पनि के भने कु गर्यो चलाउन नसक्ने, फेरि विद्रोह हुने, फेरि हुने, अनि पछिल्लो समयमा सेनाले पनि यो गरेर हुन्न भनेपछि कु कम भएर गयो। अब कि त इम्पिच गर्ने, महाभियोग लाउने, महाभियोग लाउन नसकेपछि सडकमा अब पोलराइजेसन, जस्तो भेनेजुएलामा अहिले चलिरहेछ नि त, कति वर्ष भइसक्यो होइन, त्यहाँ लगातार सडकको प्रदर्शन पनि छ, ऊ पनि छ, राष्ट्रपतिले पनि छोड्दैन, ह्युगो चावेजकै पालादेखि हो, अहिले मादुरोसम्म जारी छ। 10वटा मुलुकमा सक्सेसफुल अपराइजिङबाट राष्ट्रपति फालिए। 10वटा मुलुकमा म सकिहाल्छु, त्यसपछि तपाईँलाई प्रशस्त भन्ने टाइम छ नि, एसियाको पनि भन्छु। 10वटा मुलुकमा असफल अपराइजिङ भए, जनताहरू सडकमा आए कैयन समयसम्म, तर फाल्न सकेन, जस्तो भेनेजुएला। यो इक्जाम्पल चाहिँ ल्याटिन अमेरिकाको मात्र होइन। अफ्रिकामा 6वटा मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी छ होइन, ल्याटिन अमेरिका मेजर हो, त्यसबाहेक दक्षिण उसमा अफ्रिकामा 6वटामा छ, Nigeria, Ghana, Ivory Coast, Zimbabwe, Uganda र केन्या। यहाँ पनि 16वटा कु भए। त्यही कारणले, मेजर कारण त्यो मात्रै होइन, तर मेजर कारण हाम्रो एसियामा चाहिँ जम्मा जम्मी South Korea, Philippines, Indonesia, Maldives र ताइवानमा छ राष्ट्रपति हो। 5वटामा कु भयो। र कति समयसम्म यो यसरी द्वन्द्वमा जाँदै गर्दाखेरि चाहिँ संसदीय लोकतन्त्र अलिक लामो समय टिक्दो रहेछ कि यो प्रत्यक्ष निर्वाचित कार्यकारी लामो समय टिक्दो रहेछ भनेर अध्ययन हुँदाखेरि चाहिँ पोलिटिकल साइन्टिस्टहरूको अध्ययनको निचोड के छ भने संसदीय लोकतन्त्र चाहिँ 55देखि 77 वर्ष हुँदो रहेछ लाइफ एभरेजमा। कु त फेरि अरूमा संसदीय लोकतन्त्र पनि भएको छ नि त, नेपालमै भयो नि त होइन। र राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ 20देखि 25 वर्ष हुँदो रहेछ जम्मा लाइफ। फाइनल एउटा हुन्छ अनि तपाईँलाई भन्न दिन्छु। यो एउटा इन्ट्रेस्टिङ अध्ययन छ होइन, 4जना पोलिटिकल साइन्टिस्टहरूले गरेको अध्ययन हो होइन। यो एडम प्रेजस्की र उनका 4जना उसले मिलेको what makes democracy endure, केले चाहिँ लोकतन्त्र अलिक लामो समयसम्म चल्छ भन्दा उनले के भन्छन् भने जुन देशमा संसदमा एउटा पार्टीको मेजोरिटी आउने कम सम्भावना हुन्छ र फ्र्याक्चर्ड पार्लियामेन्ट हुन्छ त्यो देशमा चाहिँ राष्ट्रपतीय प्रणाली, उनीहरूले प्रधानमन्त्री किन भनेन भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुन्छ भनेर हो। प्रत्यक्ष निर्वाचित नगर है, त्यो चाहिँ किस अफ डेथ, मृत्युको चुम्बन जस्तो हो। र एभरेजमा जहाँ यो फ्र्याक्चर्ड पार्लियामेन्ट हुन्छ त्यो ठाउँमा चाहिँ 15 वर्षभन्दा बढी टिक्दैन भन्छ। सो हामीले अनुभव, हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री छैन, संसदको अनुभव हेऱ्यौँ र संसदमा प्रधानमन्त्री फेरिराख्ने कुराले पीडित भयौँ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीको भएन। जापान र इटालीको सानो इक्जाम्पल भन्छु, त्यसपछि तपाईँको टाइम। जापान पनि सबभन्दा धेरै प्रधानमन्त्री फेरिराख्ने मुलुक हो। त्यसले 1945देखि आजसम्म 60जना प्रधानमन्त्री फेरिसक्यो र त्यहाँ पनि एभरेज 15 महिना प्रधानमन्त्रीको टाइम। एउटै पार्टीभित्र पनि फेरिराख्ने हो कि उनीहरूले, एउटाले च्यालेन्ज गर्छ, हटाउँछ, किनभने बहुमत संसदीय दलमा बहुमत भएपछि फेरिनु पर्यो होइन, फेरि अर्को आउँछ। इटालीमा 67जना चेन्ज भए, तर इटाली र जापानमा संसदीय व्यवस्था चाहिँ कायम रह्यो, व्यवस्था गएन, समाज अस्थिर भएन, संसदमा भोट भयो, नयाँ प्रधानमन्त्री आयो, चलायो, भोलिपल्ट फेरि गयो, अर्को आयो, चलायो। सो मन्त्री फेरियो जस्तो प्रधानमन्त्री फेरियो, अनि लार्जर मुलुकको हितमा नीति नियम पनि कैयन कुराहरू एक रूपले गए, कतिपय कुराहरू चेन्ज गरे। भनेपछि संसदीय व्यवस्थामा प्रधानमन्त्री चाहिँ फेरिराख्न सक्ने रहेछ, व्यवस्था पनि स्थिर हुने रहेछ, समाजमा पनि त्यसको प्रभाव नपर्ने रहेछ। प्रत्यक्ष निर्वाचितमा चाहिँ प्रत्यक्ष निर्वाचितको एउटा च्यालेन्ज के पनि हो भने, जस्तो भनौँ न, जनताले एउटालाई भोट दिन्छन्, ती जनता पनि के हुने भने ए हामीले चुनेको प्रधानमन्त्री, हामीले चुनेको राष्ट्रपतिले काम गर्न नदिने, सांसदहरू तिमीहरूले हाम्रो अधिकार खोज्ने भन्ने भए। तर त्यो राष्ट्रपतिलाई त सबैले भोट दिएका त हुन्नन्, नदिएका पनि हुन्छन्। तिनले के भन्ने भए संसदको हो नि त अधिकार र हो पनि। अनि त्यो समाज पनि ध्रुवीकृत हुने भयो, समाज पनि विभाजित हुने भयो। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री त यति धेरै अहङ्कारी, उसलाई त म हुँ, मैले भनेको मान्नुपर्छ भन्ने भयो। र संवाद, सहमति, सहकार्यको ठाम चाहिँ प्रत्यक्ष निर्वाचितमा हुन्न। त्यसले समाजलाई साह्रै धेरै ध्रुवीकृत, साह्रै धेरै एकजना मान्छेमा आशा पनि, एकजना मान्छेको विरोध पनि, निराशा पनि, र त्यसले गर्दाखेरि च्यालेन्जिङ हुन्छ भन्छ। ल भन्नु तपाईँ। अब
अब मेरो पहिलो कुरा तपाईँले यत्रो उदाहरण दिनुभयो, यो अमेरिकाको चाहिँ उदाहरण किन आउँदैन, जहाँ सबभन्दा बढी सफल भएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा, पुरै सफल छ। यति ठुलो देश छ कि तपाईँलाई हामीलाई थाहा छँदैछ, सायद रसिया पनि प्रत्यक्ष निर्वाचितै हो कि
रसिया त अब लोकतन्त्र के हो र, फरक भयो।
होइन? होइन, अब निर्वाचन त हुन्छ नि होइन, त्यो भयो हुनाले अमेरिका सफल भएको छ, सबै सफल भएको छ।
अमेरिका, तपाईँले भनेको अमेरिका सबभन्दा ठुलो, अमेरिकाबाट सिकेर सबले बनाएका।
अब यो चाहिँ सबभन्दा ठुलो कुरा के हो भने हामीले 34 वर्ष होइन थाहा छ, अब सटडाउन भएको छ, त्यो स्टार्ट हुन्छ, फेरि हाम्रो भइहाल्छ होइन।
अमेरिकामा अहिले पनि सरकार डेडलक छ नि, थाहा छैन नि तपाईँलाई, सटडाउन छ नि।
त्यो भएको हुनाले अहिले मैले भन्न खोजेको के भने हो अब हामीले अमेरिकाको चाहिँ उदाहरण किन दिन सक्दैनौँ?
तपाईँले भन्नुको एकदमै महत्त्वपूर्ण छ अमेरिकाको होइन। हामीले किन, म सानो मात्रै भनिहाल्छु, यो तिनवटा प्रत्यक्ष निर्वाचित, संसदीय र मिश्रितका तिनवटा अग्रणी मुलुक छन्। अमेरिका प्रत्यक्ष निर्वाचितको, संसदीयमा पनि वेस्टमिनिस्टर मोडलको बेलायत, त्यसपछि अरू फरक फरक मोडलका जर्मनी, स्क्यान्डिनेभियन अलिकति फरक तर संसदीय लोकतन्त्र, र मिश्रितको फ्रान्स जहाँ राष्ट्रपति र प्रधानमन्त्री छन्।
बेलायतमा
तपाईँले अघि भन्नुभयो नि माटो सौदो, ऊ सौदो, के सौदो हाम्रोमा छैन।
उनीहरूले अलग अलग बनाएको छ नि।
अमेरिकनको चाहिँ 250 वर्ष भयो, त्यहाँ पनि सटडाउन चल्ने, उयो चल्ने, एउटा फरक छ उनीहरूको। उनीहरूले के गर्छन् भने अब हाम्रोमा त्यो गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न पनि हो। त्यहाँ चाहिँ सिनेटरले आफ्ना राष्ट्रपतिका विरुद्ध पनि भोट दिन पायो, अर्को पार्टीको छ भने पनि दिन, उसलाई ए यो किन तिमीले गर्यौ, किन फ्लोर क्रस गर्यौ भनेर भन्दैनन्, उसको इन्डिभिजुअल राइट्स हो होइन।
त्यति मात्र होइन, विधेयक पास गर्दासम्म त्यो गर्छ।
त्यही सबै नै भने संसदमा पास गर्छन् भनेपछि त बजेट विधेयक त्यही हाउस अफ रिप्रेजेन्टेटिभमा पनि हो भनेपछि पार्टीको सांसद हुन्छ होइन, बाई एन्ड लार्ज उनीहरूले फलो गर्छन्, तर त्यहाँ कन्सियन्सको भोट हुन्छ र हान्छन्, तर स्टिल सटडाउन हुन्छ।
हो,
र अमेरिकामा पनि अस्ति त्यो न्युयोर्कर भन्ने कस्तो राम्रो एउटा लामो आर्टिकल छ, त्यसले is the system stupid, यो हाम्रो जुन प्रेसिडेन्सियल सिस्टम छ यो भएन, यो चाहिँ साह्रै यो जसले भोग्यो त्यसलाई थाहा हुने पनि त। हामी संसदै भोगेर हामीले भन्ने भयौँ, उनीहरू प्रत्यक्ष कार्यकारी भोगेर राष्ट्रपति भोगेर ओहो यो चाहिँ भएन, त्यहाँ पनि बहस नभएन।
हामी त्यता गएर ठिक छ।
तर कस्तो रहेछ भने जुन छ त्यो फेर्न एकदमै गाह्रो छ।
अहिले सबभन्दा ठुलो कुरा के हो भने, जस्तै यसमा मैले अब तपाईँले त्यति कुरा प्रस्ताव राख्नुभयो, मैले अहिले भन्न खोजेको यसमा के हो भने हामीले कस्तो किसिमको संविधान बनाउँछौँ, अब बन्ने संविधान कस्तो किसिमको बनाउँछौँ।
हो भन्नु
यो अहिले जो बन्यो यो संविधान सबै गलत छ भन्ने पनि होइन, होइन। अब हामीले यति सानो देशमा प्रदेश पनि त पालेर राखिरहेको छौँ आज, होइन? हुँदो रहेछ त, राखेपछि त हुँदो रहेछ त, ऋण काटी काटी होइन, अब 27-28 खर्ब पैसा पुगिसक्यो। अब सार्वजनिक ऋण त 27-28 खर्ब पुग्यो करिब सार्वजनिक ऋण, होइन? यो बिजोग अवस्था छ हाम्रो, हेर्नुहोस्। अब यहाँ हामीले त कस्तो पनि व्यवस्था ल्यायौँ, यो देशमा हुँदो रहेछ त। संसारमै नभएको एउटा, संसारका कुन कुन देशमा छ थाहा छैन, तर धेरै विकसित देशमा यस्तो व्यवस्था छैन जहाँ जातमा जन्मेका आधारमा हामीले सांसद नियुक्ति गर्न गरिराखेका छौँ यो देशमा। आज तपाईँलाई त स्पष्ट थाहा छ, होइन?
त्यो होइन, होइन। इन्क्लुसिभ डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीमा संसारभरि धेरै मुलुकमा छ।
होइन होइन होइन, अब हामीले त्यो गरेँ, मैले भने होइन एकछिन यो भनिसकेपछि अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो हामीले बनाउने जुन लाइनमा जान्छौँ, त्यो सँगसँगै हामीले संविधान पनि संशोधन गर्छौँ।
यो यतातिर गयौँ भने यो प्रदेश चाहिन्छ कि चाहिन्न, एक दिन तपाईँलाई बोलाउँछु फेरि बहस गरौँला, त्यता नजाऊँ। तपाईँको भनाइ अघि भन्नुभयो कि
कस्तो संविधान संशोधन गर्छौँ भने यो देशको माटो भूगोल सुहाउँदो किसिमले, होइन, त्यो यसो पनि हुनसक्छ।
उसैले सबै अधिकार दिने बनाउँछौँ,
जस्तो अहिले जसरी हामीले दलमा हुइप लाग्छ, अहिले चाहेर पनि हामीले प्रधानमन्त्रीका विरुद्धमा भोट गर्न पाउँदैन त्यो पार्टीको मान्छेले, चाहेर पनि पार्टीको सरकारका विरुद्धमा त्यो पार्टीको कार्यकर्ताले हुइप जारी गर्न भोट हाल्न पाउँदैन। भोट हाल्यो भने हुइप जारी हुन्छ, हुइप जारी भयो भने उसको सांसद पद जाने व्यवस्था अहिलेको संविधानले व्यवस्था गरेको छ। अब बाई the case अहिले नेपालकै वर्तमान समय संसदलाई जम्मा त्यही एउटा धारा हटाइदिने हो भने विवेकताका आधारमा तपाईँको पार्लियामेन्टले आफ्नो मत जाहेर गर्ने र भोट हाल्ने मात्र गर्दै पनि धेरै परिवर्तन हुन सक्थ्यो, धेरै परिवर्तन हुन सक्थ्यो। जस्तो कैयौँ मैले आफै भोगेको छु, सरकार एउटाको हुन्छ, कहिलेकाहीँ सरकारले सबै नराम्रा बिल त ल्याउँदैन नि, राम्रो बिल पनि त ल्याउँछ। त्यो राम्रो बिल अब मलाई खुसी भएर भएन, मेरो पार्टीको अध्यक्षलाई चित्त बुझ्न पर्यो र दललाई चित्त बुझ्न पर्यो। दललाई चित्त बुझ्यो भने हामीलाई चित्त बुझ्यो, किनभने हामीले भोट हाल्न पायौँ। दललाई चित्त बुझेन भनेपछि हामीले भोट हाल्न पाएनौँ। यहाँ पार्लियामेन्ट मेम्बर पनि स्वतन्त्रता भएन। सबैभन्दा तपाईँको अहिले यो लोकतन्त्रमा कुरा गर्ने हो भने सबैभन्दा ठुलो र सार्वभौम भने त सांसद हो नि त। अहिले जनताबाट निर्वाचित हुन्छ, जनताबाट निर्वाचित हुने सबभन्दा ठुलो पद यदि केही हो भने अहिले त हाम्रो सांसदै हो नि, होइन?
त्यो दुइटै हो, दल पनि हो सांसद पनि हो, व्यक्ति र दल दुवै हो।
ल भन्नुहोस्, होइन होइन, ल भन्नुहोस्। अब त्यो सांसदसम्म स्वतन्त्र छैन भने अहिले हामीले यो संसदमा पनि एउटा यही दफा मात्र हटाइदिने हो भने अहिले यो डिजास्टर नआउन पनि त सक्थ्यो,
तपाईँ राप्रपाका सबै सांसदले आफूले जहाँ चाहन्छन् त्यहीँ भोट हालुन् भनेर एकछिनका लागि तपाईँले छोडिदिनु पऱ्यो, व्हिप लाग्दैन भन्न सक्नुहुन्छ आज?
होइन? त्यो गर्नुपर्छ। किन गर्नुपर्छ भने यसमा जस्तो उदाहरणको लागि सुन्नुहोस्, होइन
किन नगर्नु भयो होला आजसम्म? तपाईँहरूको त्यो हो भने गराए भए हुन्थ्यो नि।
होइन, हामीले गरेर भन्ने कुरा भएन। अब होइन होइन, हामीले कारवाही गर्दैन, आजसम्म कारवाही गर्छौँ भनेर आजसम्म यो संसदको यो 3 वर्षको इतिहासमा म आफै दलको प्रमुख सचेतक भए हुनाले हामीले हुइप जारी गरेका छैनौँ।
त्यो त तपाईँले व्हिप लाग्दैन म कारवाही गर्दिनँ भन्छ त भइहाल्यो त,
अब गर्ने त मैले हो नि, गरेका छैन। तर अहिले एउटा कुरो के छ भने त्यो संविधानले अधिकार दियो, त्यो नेपालका कानुनले अधिकार दियो। त्यो अधिकार दिएपछि त अहिले केपी ओलीले गरेका अराजक गतिविधिका विरुद्धमा एमाले भित्रैका कैयौँ सांसदहरू विरुद्धमा थिए होलान्, होलान् होइन, हामी त स्वयं त्यहाँ बाबा थिए। कैयौँ काङ्ग्रेसका सांसदहरू चाहिँ यो कुरामा उनीहरूको चित्त बुझ्दैन थियो, तर उनीहरूले चाहेर पनि त्यो काम गर्न नसक्ने व्यवस्था भयो, किनकि संविधानले हामीलाई बाँध्यो। कस्तो संविधान लेखियो भने जुन संसद पनि स्वतन्त्र नहुने संविधान लेखियो।
होइन? संसदीय लोक त हाम्रो जत्तिकै कडा व्हिप त हुन्न, तर व्हिप फेरि जहाँ पनि हुन्छ, बेलायतदेखि भारतदेखि जहाँ पनि हुन्छ, त्यो नहुने होइन।
हो त्यो भाव हुनाले अहिले होइन हुइब हुन्छ, होइन होइन हुइब होला आफ्नो ठाउँमा छ, तर हामी कहाँ त कस्तोसम्म हुइब आउन थाल्यो भने ल अहिले मानौँ कस्तोसम्म हुइब आउन थाल्यो भने ल अहिले बिल, ल बिलकै कुरा गरौँ न, हामी कस्तो संसदीय अभ्यासमा छौँ भने यो देशमा जस्तो अहिले बिल जम्मा दुई किसिमले बिल लिन पाइन्छ, एउटा गैर सरकारी बिल लिने हो, एउटा सरकारी बिल लिने हो। अब अमेरिकाको सांसद र यहाँको संसदको कुरा गरौँ, उदाहरणले संसदीय व्यवस्थामै गयो हुनाले अमेरिकामा कुनै पनि व्यक्तिले, म अब त्यहाँ संसद पनि मैले भिजिट गरेँ हुनाले त्यहाँका पार्लियामेन्ट मेम्बर सिनेटरहरूसँग भेट पनि भयो हुनाले त्यो कति राम्रो छ भने एउटा कुरा जस्तै संसदमा कुनै पनि बिल लिन पऱ्यो भने सांसद चाहिँदैन, कुनै क्लबले, कुनै सोसाइटीले बिल लगेर संसदमा दर्ता गराउन सक्छ। अब पार्लियामेन्ट मेम्बरको काम या संसदको काम चाहिँ के हो भने त्यो दर्ता भएको बिलमाथि चर्चा गर्ने, छलफल गर्ने, त्यसको लिमिटेसन, त्यसको करेक्सन गर्ने काम। अब त्यो पास गर्दाखेरि हुइ हुँदैन। कैयौँ डेमोक्रेटले लगेको बिल रिपब्लिकनले पास गर्दै हुन्छ, रिपब्लिकन।
त्यो त अघि मैले भनिहालेँ।
अब हामी कहाँ चाहिँ कस्तो भयो, अब ल मानौँ अब अहिले
सो तपाईँको विचार दुईवटा हिसाबले सफल बनाउन सकियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई कि उसलाई अधिकार दिउँ, सबै उसले ल्याएको बजेट, उसले ल्याएको कानुन पास मान्नुपर्ने प्रत्यक्ष निर्वाचित हो, होइन भनेदेखि सांसदहरूले जहाँ पनि भोट हाल्न पाउने गरौँ, त्यति त्यही त त्यो भन्ने बित्तिकै पास भइहाल्छ नि भन्ने।
होइन त्यो सांसदले जहाँ पनि उठाउनु, सांसद चाहिँ स्वतन्त्र हुनुपर्छ होइन। त्यो त पास किनभने
तपाईँले विवेक प्रयोग गरेर पास गर्छन् कि हाम्रो सांसद
भोलि राष्ट्रपतिले नै, भोलि या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले यो राष्ट्रको अहितमा हुने काम, यो देशको अहितमा हुने टोटल काम ल्याएर संसदमा ल्याइदियो भने त्यो त सांसदले भोट हाल्नुपर्छ भन्ने छैन नि, होइन।
ए ज्ञानजी, पार्टी बनेपछि त पार्टीहरूको पार्टी नीति नियम आफ्नो सरकार बनोस् त्यो त चलिहाल्छ नि।
अनि होइन, यसमा त स्पष्ट के हुनु पर्यो भने सांसदहरूलाई चाहिँ हुबी लाम्ने सिस्टम चाहिँ टोटल्ली हटाउनुपर्छ।
त्यही व्हिप लाग्ने हटे पनि प्रतिपक्षका सांसद जो अर्को दलको पार्टीको प्रधानमन्त्री छ, बाहिरका मान्छे अधिकांश ल्याएर मन्त्री बनाएको छ, अनि अहिले नै आफ्नै पार्टीले ल्याएको बजेट त तपाईँले अघि भन्नुभयो नि, काङ्ग्रेसको सरकार त किन ढलेको, आफ्नै पार्टीले ल्याएको नीति तथा कार्यक्रम एब्सेन्ट भएर ढल्यो हो नि। 51 सालमा त आफ्नै पार्टीभित्र के, आफ्नै पार्टीभित्र त यत्रो छ, अर्को पार्टीमा पनि त्यो डिसिप्लिन कायम हुन्छ। खै तपाईँको दुईवटा प्रस्ताव ठिक छ, यस्तो गरौँ
होइन, यो मान्छेको नेचर र त्यसको व्यक्तिगत आचरणभित्र छिर्ने हो भने त संसारमा कहीँ पनि कुनै पनि चिजको समस्याको समाधान भेटिँदैन।
होइन यस्तो, तर संसारभरि
हेर्नुहोस् है, किनभने संसारमा अहिले विज्ञानले सबभन्दा तपाईँको आचरण मिल्ने भनेको जुम्ल्या हो, होइन।
यस्तो ज्ञानजी, यस्तो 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 गर्ने, यस्तो गर्ने
अहिले पछिल्लो विज्ञानले त्यो जुम्ल्याहरूमा त विचार फरक हुन्छ भने
ज्ञानजी, यस्तो त्यही हुन्छ र नै संसारभरि, सुन्नु न, त्यही हुन्छ र नै संसारभरि 250 वर्षदेखि प्रशस्त अध्ययन अनुसन्धान माथापिच्ची टाउको दुखाएर उ गरेर कसरी चल्छ नि व्यवस्था भनेर, संसदीय व्यवस्था कसरी चल्छ, कार्यकारी कसरी चल्छ नि, प्रशस्त व्यवस्था भएको छन्।
त्यो भएर हामीले चाहिँ त्यो भए हुनाले होइन, अहिले हाम्रो देशमा यसको चर्चा गर्दा हाम्रो देशमा हाम्रो आएन भन्दैमा यहाँ हुँदैन भन्ने होइन।
हामीले नयाँ अनुसन्धान हामीले नयाँ डिस्कभर गर्नु पर्दैन। अब सुधारको कुरा गरौँ, अब संसदीय व्यवस्थाभित्र सुधारको कुरा गरौँ। तपाईँले अघि भन्नुभयो नि, मलाई लाग्छ 5-7वटा कुरा महत्त्वपूर्ण छन् जसले गर्दा हामी यो व्यथितिमा, चरम अस्थिरतामा, कुशासनमा पुगेका छौँ। र मलाई चाहिँ मैले बारम्बार लेखिरहेको पनि के छ भने हामी खास लोकतन्त्रमा पुगेकै छैनौँ, हामी संसदीय लोकतन्त्रमा छैनौँ, हामी दलतन्त्रमा छौँ। हामीले कुनै पनि मुलुकमा बहुदल आउने बित्तिकै भोलिपल्ट लोकतन्त्र आउँदैन। लोकतन्त्रका सर्टेन विधि छन्, नियम छन्, कानुन छन्, संस्था छन् र संस्कृति छ। हामी त्यहाँसम्म पुगेनौँ, हामी दलतन्त्रमै छौँ र दलको शासन, दलको पनि थोरै मान्छेको शासन होइन। प्रदीप गिरीले, मैले सबैलाई कोट गर्छु, प्रदीप गिरीले के भन्नुहुन्थ्यो भनेदेखि हामी दलतन्त्र होइन गुटतन्त्रमा छौँ, दलभित्रको सानो समूहको त्यो गुटतन्त्र पनि होइन, गिरोहतन्त्रमा छौँ। थोरै मान्छेले दल कब्जा गर्ने, त्योभित्र आन्तरिक लोकतन्त्र बलियो नहुने, त्योभित्र त्यो दलका समर्थकहरूले कहिले पनि भोट हालेर त्यहाँका उम्मेदवारहरू चुन्न नपाउने, माथि पार्टी कब्जा गरेका मानिसले चुन्ने र त्यसले समस्या ल्याएको एउटा भन्ने छ। तपाईँले अघि भन्नुभएकोबाट सुरु गरौँ। जस्तो अस्थिरता एकदमै धेरै छ र यहाँ प्रधानमन्त्री नै स्थिर हुन सकेन, सही हो। काङ्ग्रेस एमाले 53-54मा 9 सिट पाएको, दुवैको 84 83 84 थियो एमाले र काङ्ग्रेसको, 9 सिट भएको लोकेन्द्रबहादुर चन्दलाई राप्रपालाई प्रधानमन्त्री बनाए।
पार्टी फुट्याएर
त्यसको रिसमा पार्टी फुटाएर, त्यसको रिसमा 11 सिट भएको सूर्योदय थापालाई काङ्ग्रेसले बनाइदियो होइन। अहिले पनि प्रचण्डले मेरो त म्याजिक नम्बर छ, म्याजिक नम्बर छ, मलाई कसैले छुन सक्दैन भन्दै यो काँधबाट त्यो काँध, त्यो काँधबाट त्यो काँध, त्यो काँधबाट त्यो काँध उफ्रिराख्नुभयो।
दुइटैले मिलाइ
यो सबै किन भयो भन्दाखेरि हामीले यहीँभित्र कतिपय गर्न कि त आचरणको कुरा, आचरण फर इक्जाम्पल म सकिहाल्छु, आचरण जनताले चुनेको दल हो, सबभन्दा ठुलो दलको प्रधानमन्त्री भएन भने प्रतिपक्षी दलको प्रधानमन्त्री हुन्छ भन्ने माने पनि भयो र त्यो दुईटाले काङ्ग्रेस एमाले हामी प्रतिस्पर्धा गर्ने हो तर थर्डलाई नदिने, जसले बहुमत सांसदको र बहुमत पार्टीको प्रधानमन्त्री समर्थन ल्याउन सक्छौँ प्रधानमन्त्री चुन्ने भनेको भए न 53-54को त्यो अस्थिरता आउँथ्यो न अहिलेको आउँथ्यो। वा संविधानमा पनि हामीले व्यवस्था गर्न सक्ने भयौँ। संविधानमा के व्यवस्था गर्न सक्ने भयौँ भनेदेखि जस्तो भारतमा के छ भनेदेखि बहुमत आएको प्रधानमन्त्री बन्छ होइन, कसैको बहुमत आयो भने दलको बहुमत आएको सांसद कुनै पार्टीले बहुमत ल्याएन भने त्यसपछि सबभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले बोलाउँछन्। हाम्रो चाहिँ सिक्वेन्स के छ भने बहुमत प्राप्त भएन भने दुई वा दुईभन्दा धेरै दलको सिफारिसमा, त्यसपछि मात्रै अल्पमतको छ।
त्यसपछि बल्ल आयो।
हाम्रोमा संविधानमा के गर्न सकिन्छ भन्ने लाग्छ भने मलाई यो पनि बहसको, यो कुनै यस्तै गर्नुपर्छ भन्ने होइन, त्यो त बहस हुँदै जाला हुँदै जाला, अब नयाँ सकिहाल्छु म। संसदमै सबभन्दा बहुमत आयो भने बहुमत आउँछ, बहुमत आएन भनेदेखि सबभन्दा ठुलो दलको प्रधानमन्त्रीलाई बोलाउने होइन, नेतालाई बोलाउने। त्यसले विश्वासको मत पाएन 30 दिनमा भनेदेखि प्रतिपक्षी दल भनेको त्यतिखेर प्रतिपक्षी दल हुन्छ नि सबभन्दा ठुलो, त्यसलाई बोलाउने। त्योबाट भएन भने हाम्रो 76-5 छँदैछ, सबैले छानेको बनाउने भन्ने बित्तिकै 2टा 4वटा 5वटा 6वटा 8वटा 10वटा भएको सांसद भएको दलले पनि म प्रधानमन्त्री हुन्छु भन्न पाउने भयो। त्यो भन्ने बित्तिकै प्रधानमन्त्रीको आकाङ्क्षा कि त जनताले चुनेको सबभन्दा ठुलो दल वा जनताले चुनेको दोस्रो ठुलो दल भन्ने बित्तिकै एउटा अस्थिरताको कुरा त्यहीँ सकिएर जान्छ भन्नु।
अब यसमा कसरी सकिँदैन जस्तो मानौँ उदाहरणको लागि हाम्रोमा त कति समस्या छ भने ठ्याक्क प्रदीप गिरीको भने जस्तै हो, संविधानमा लेखेको कुरा त पालना हुँदैन। अब मनोवैज्ञानिक ढङ्गले मान्छेले आत्मसात गरेर गर्ने कुरा रहन्न, पहिलो कुरा। र अर्को कुरा के त्यो अधिकार छैन कोही एकजना व्यक्ति सांसद प्रधानमन्त्री बन्न सक्छ भनेपछि
अघि मैले भनिहालेँ संविधान त्यो पनि राख्ने, 76-5मा जे छ त्यही राख्ने।
होइन। ल मानौँ उदाहरणका लागि ल मानौँ न, अहिलेको केपी शर्मा ओलीले जति भोट ल्याउनु भएको त्यति भोट मैले पनि ल्याएको भने केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्न उहाँ लायक हुनुहुन्छ भने म चाहिँ किन लायक छैन त? हो अब सुन्नु हो, अब यो अधिकार एकछिन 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 यो अधिकार मैले एकछिन एकछिन यसमा कुरा रोकेँ, यसमा अधिकार स्पष्ट, हरेक सांसद प्रधानमन्त्री बन्ने अधिकार कि त हुनु पर्यो, उसले बहुमत पुर्याउने बित्तिकै हुनु पर्यो।
तपाईँलाई पख्नु तपाईँलाई पख्नु होइन सके अघिदेखि तपाईँले भनिराखेको भएर होइन ज्ञानजी, केपी ओलीले बहुमत पुर्याएर भए तपाईँलाई बहुमतले दिएनन् हुनु भएन कि, त्यति कुरा त मान्नु पऱ्यो त।
हो होइन, हो होइन न, यो कुरा त अधिकार त छ नि त अहिलेको संविधानमा, हो अहिले त संविधानमा छ नि त।
छ,
अब हामीले त्यो कुरा रोक्न सक्दैनौँ भने मैले
मैले अहिले पनि रोक्ने भनिनँ, पख्नु
होइन न, मैले तपाईँ जस्तो पहिलो दलले भएन भने दोस्रो दलको कुरा होइन, त्यो दलमा जानु हुँदैन यसमा।
फेरि अघि तपाईँले क्लियर बुझ्नु होइन, पहिलो बहुमत ल्याएको दल बहुमतले ल्याएन भनेदेखि सबभन्दा ठुलो दललाई बोलाउने।
त्यसो किन
पख्नु न, तपाईँ 76-5मा त त्यसपछि पुगिहाल्नुहुन्छ त,
होइन होइन अनि सिधै तपाईँको अब त के यदि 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 यो व्यवस्था मान्ने हो भने अब सबभन्दा ठुलो कुरा चाहिँ जसले 138 पुर्यायो त्यसैको मान्ने हो,
त्यहाँ पनि पुग्छ ज्ञानजी, पख्नु न
चाहे त्यो दल होस् चाहे त्यो स्वतन्त्र सांसद ल्याएर जोडोस्।
ज्ञानजी, पख्नु न, त्यसमा पनि पुग्छ।
अब अहिले भएको त्यही हो। अब अहिले त कस्तो छ भने लोकतन्त्र यो देशमा तपाईँ हामीले भनेको सुन्नुहोस् होइन, हाम्रै देशमा
यो देश मात्रै होइन संसारभरिको कुरा गर्नु कि ज्ञानजी, तपाईँले संसारभरि नै कसरी संसदीय लोकतन्त्र चल्छ हेर्नु पऱ्यो कि
अरू सुन्नु, अब यहाँ हाम्रै देशमा भन्नुहोस् न, सधैँ केपी ओली भइरहने, सधैँ शेरबहादुर देउवा भइरहने किन हो थाहा छ तपाईँलाई? किन हो?
होइन।
जस्तै उदाहरण अब गगन थापाजी अहिले काङ्ग्रेसमा हुनुहुन्छ, उहाँले चाहेर पनि
म त्यो यो अहिले हामीले भनिरहेको
अब यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्न। कसरी सुन्नुहोस् यहाँ, होइन एकछिन जानु पर्यो।
ज्ञानजी त्यसमा जानै परेन
किन जानु पर्यो भने हामी कहाँ दुई प्रकारको सांसद छ।
होइन। संसदीय दलमा गगन थापाले जित्नु पनि उहाँ हुन सक्नुहुन्छ कि नजितेर हो,
होइन जित्न सक्दैन, कसरी सक्दैन भने सुन्नुहोस् न एकछिन मेरो कुरा। चुनाव हुनभन्दा अगाडि नै, चुनावको रिजल्ट आउनभन्दा नै अगाडि हाम्रो देशको कानुन अथवा हाम्रो देशको संवैधानिक व्यवस्था अथवा निर्वाचन आयोगको रुल हेरौँ एकछिन। चुनाव हुनभन्दा अगाडि, मतदानमा भोट आउनभन्दा अगाडि पार्टीको अध्यक्षले या कुनै गुटले चाहेका व्यक्तिलाई संसद बनाइसक्नुपर्छ। त्यो जनताको मतको कुनै त्यसमा महत्त्व छैन, पार्टीको भोटको कुरामा जाने हो। अब ल मानौँ, अब मेरो पार्टीमा जस्तो उदाहरणका लागि मेरो पार्टीमा हामीले 14 सिट ल्यायौँ अस्ति। 14 मध्ये हामी के थियौँ? 7 निर्वाचित थियौँ, 7 समानुपातिक थियौँ। अब 7 के हौँ? 7 स्वतन्त्र थियौँ हामी, 14 मध्ये 7 के स्वतन्त्र थियौँ? हामीले चुनाव जितेर आएको हो नि, हामीले सबै कुरा भने मान्नुपर्छ भन्ने छैन नि, हामीले पनि जनताको हितमा काम गर्ने हो। त्यो एउटा दम्ब हुन्छ कि निर्वाचन। अब 7 के थियो? त्यो त स्वतः तपाईँको पार्टीको एउटा अध्यक्षले या त्यहाँभित्रको एउटा समूहले भोलि अध्यक्षले जता ढल्के पनि त्यतै ढल्किनुपर्छ भनेर ल्याएर बाचा खुवाएर ल्याएको कुरो हो नि त।
त्यो विकृतिको कुरा भयो, सुधार त्यसैले गर्ने भने
ओ यो ग्रुपले कहिल्यै पनि नयाँ व्यक्तिलाई र नयाँ मान्छेलाई संसदीय दलको नेता हुनै दिन्न।
तपाईँले भन्नुभएकै सेकेन्ड रिफर्म हो
अब अहिले अस्ति उदाहरणको लागि ल भन्नुहोस्, नेपाली काङ्ग्रेसमा के भयो? भाउजूले जो जो मान्छे ल्याएर आउनुभयो, व्यक्तिगत नाम तोकेर ल्याउनु भयो मान्छे, याद छ कि छैन तपाईँलाई?
ज्ञानजी। यो सुधारमा त्यही सुधार नगरे भएर यो फेल भएको।
अब त्यो हो,
संसारमा जसरी अहिले हाम्रो टिकट बाँडिन्छ त्यही हुनाले म सुधारको कुरा गर्दैछु कि तपाईँले यहाँ हुँदैन हुँदैन मात्रै भन्नु। मैले के भनिरहेको छु भने यो संसदीय व्यवस्थै होइन, दलतन्त्र दलमा गुटतन्त्र हो। आज काहीँ पनि हाम्रो दलमा जसरी टिकट बाँडिन्छ हाम्रो देशमा सांसद नेताले पार्टीहरू त्यसरी बाँड्दैनन्। त्यही हुनाले रिफर्मको कुरा 5-7 वटा कुरा जुन अरू संसदीय लोकतन्त्र कसरी चलाएछन् त भन्दाखेरि हाम्रोमा जे जे व्यवस्था गरेका छैन र उनीहरूले जे जे गरेका छन् त्यो नगरे।
तपाईँले एउटा, एकछिन, म तपाईँलाई एउटा कुरा छ, तपाईँले दुईवटा कुरा भन्न सक्नुपर्छ यो बहसकै विषय भए हुनाले।
पक्नु पक्नु पार्टी लोकतन्त्रको कुरा
कि त यो संविधानभित्र व्यापक फेरबदल गरेर संसदीय व्यवस्था उत्तम बनाउनु पर्यो, रिफर्म गर्नु पर्यो, होइन?
म रिफर्मकै कुरा गरिरहेको छु कि अघिको पनि त्यही रिफर्म संसद सांसद
कि त तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो।
पक्नु
तर यो सिस्टमले चाहिँ हुँदैन भन्ने हो कि हुबहु
पक्नु म भनिहाल्छु। एउटा तपाईँले अघि भन्नुभएको अस्थिरताको कुरा त्यो संविधानै चेन्ज गर्ने कुरा हो होइन, त्यसरी गरौँ एक।
हो,
अहिले तपाईँले भन्नुभएको र एकदमै ठुलो महत्त्वपूर्ण कुरा पार्टीभित्रको लोकतन्त्र र पार्टीभित्र कसरी सांसद चुनिन्छन्, कसरी टिकट दिन्छ र पार्टीभित्रै पनि कसरी चुनिन्छन् कुरा हो। काहीँ पनि बेलायतमा के प्रधानमन्त्रीले टिकट दिन्छ सांसद तिमी तिमी हो भनेर?
हाम्रो यहाँ दिनुपर्छ
अमेरिकामा दिन्छ हो। त्यही हुनाले चेन्ज गर्नु पऱ्यो कि। म भन्दैछु त हामी संसदीय व्यवस्थाको कुनै पनि आधारभूत कुरा नगर्ने अनि संसदीय व्यवस्था फेल भयो भन्ने।
कि त तपाईँ यसलाई संसदीय व्यवस्था होइन भन्नु पर्यो हामीले।
पख्नु न, संसदीय व्यवस्था हो तर हामीले आधारभूत शर्तहरू पुरा नगरेको, कब्जा गरेको। म अघि भने त दलतन्त्र हो, संसदीय लोकतन्त्र होइन त, मैले अघि भनिहालेँ त। संसदीय लोकतन्त्रमा पुर्याउन अरूले जे जे गरेका छन् संसदीय लोकतन्त्रहरूले हामीले पनि गर्नु पर्यो। एकजनाको पार्टी कब्जा वा गुटको पार्टी कब्जा गर्नु भएन। त्यो कसरी गर्ने? जस्तै सांसद निर्वाचन गर्ने हो भनेदेखि सकेदेखि तपाईँले पनि 50-50 प्राइमेरी गर्ने भन्नुभएको छ के अरे होइन?
हो।
सक्यो भनेदेखि अमेरिकाको जस्तो जो पनि मान्छेले आएर भोट दिन पाउने त्यहाँको मतदाताले, वा धेरै युरोपियन मुलुकको जस्तो पार्टीको सदस्य जो हो सदस्यता पनि त्यसले पुग्यो कि, वा अलिकति सेलेक्टेड कार्यकर्ता ऊ चाहिँ तर तलबाट चुनेर आएर भोट दिने। हाम्रो पनि के गर्न सक्यो एकछिनका लागि वडा तहमा अहिले के गर्छ काङ्ग्रेसले क्रियाशील सदस्यता दिन्छ होइन, त्यो गुट गुट अनुसार माथिबाट दिन्छन्, तिनले भोट हाल्छन्। नक्कली मतदाता क्रिएट गरेको भन्ने छ। मैले धेरै वर्षदेखि लेखिरहेको छु, त्यो नक्कली मतदाता क्रिएट गर्ने, तिनीबाट आफू निर्वाचित भएर आउने, गुट गुटका मान्छे आउने। क्रियाशील सदस्यता वडा तहमा काङ्ग्रेसका वा एमालेका वा राप्रपाका शुभेच्छुक सदस्य त होलान् नि, तपाईँहरूका 500, 1000, 2000 कति होलान्, काङ्ग्रेसका अलिकति धेरै होलान्। तिनले मत दिएर क्रियाशील सदस्य वा भोट हाल्ने मान्छे मात्रै चुन्ने बित्तिकै के भयो, माथिबाट कन्ट्रोल भएन। ती मान्छेहरूले उम्मेदवार चुन्दै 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 आउने बनायो भनेदेखि अब शेरबहादुर देउवाले भोट टिकट दिन्छन् कि दिन्नन्, केपी ओलीले टिकट दिन्छन् कि दिन्नन् भनेर माथि सूर्यमुखी फुल जस्तो माथि नेतालाई हेर्नु परेन, जनतासँग कनेक्टेड हुने भयो। तपाईँले अघि भन्नुभएको विवेकको कुरा त्यहीँनिर गएर जोडिन्छ।
अब समानुपातिक के गर्नुहुन्छ?
टिकटमा पनि केमा समानुपातिकमा त्यही त चेन्ज गर्ने होइन के म भन्दैछु त, समानुपातिक पनि भन्छु।
अब के गर्नुहुन्छ त्यसमा? त्यसमा प्राइमेरी इलेक्सन गर्नुहुन्छ समानुपातिकमा?
जस्तै फर इक्जाम्पल हामीले रिफर्म नगर्न चाहेर हो कि प्राइमेरीमा अहिले तपाईँले भन्नु एकदमै सही हो, मैले कैयन वर्षदेखि लेखिरहेकै छु, गोजीबाट सांसद बनाउने र जुन समुदायका लागि भनेर बनाएको त्यसलाई अन्याय गर्ने। महिलाको कोटाबाट शेरबहादुर देउवाले वा केपी ओलीले बनाएका कैयन सांसदहरू महिलाको हकको कहिले पनि कुरा गर्दैनन्। उनीहरूको एउटै मात्रै इन्ट्रेस्ट केपी ओली, शेरबहादुर देउवा वा प्रचण्डको हितको कुरा गर्नु हो। जनजाति भनेर जसले बनाएको छ काङ्ग्रेस वा एमाले माओवादी, ऊ जनजातिको हितको कुरै गर्दैन, मधेसीको कोटामा छ गर्दैन। किनभने अघि तपाईँले भने जस्तो मलाई यसले भोट जहिले पनि दिन्छ, साथ दिन्छ भनेको मान्छेलाई ल्याएको छ। फर इक्जाम्पल काङ्ग्रेसकै महासमिति त छ, चुनिएको छ, त्यसलाई पनि अघि जस्तो तलैबाट डेमोक्रेटिक हिसाबले गर्नुभयो भने त एउटा फोरम भयो 4000, त्यहीँभित्र उठे भयो त समानुपातिकका 30जना मान्छे दलितको पनि उठ्छ, जनजातिको पनि उठ्छ, मधेसीको पनि उठ्छ, महिलाको पनि उठ्छ, जिते भयो। वा एउटा रिफर्म होइन, एउटा रिफर्म तपाईँले यसरी गर्न सक्ने हुनुभयो, त्यो सांसद नेताको पकेटको भएन। अर्को एकछिनका लागि समानुपातिकलाई, समानुपातिक पनि प्रत्यक्ष निर्वाचित गर्न सकिन्छ। फर इक्जाम्पल ठिक छ, प्रत्यक्ष निर्वाचित अहिले फर्स्ट पास the post. अब बाँकी 110 जुन छ एकछिनका लागि त्यहाँको जनसङ्ख्या, त्यहाँको जातीय कम्पोजिसन हेरेर तपाईँ के गर्न सक्नुभयो? फर इक्जाम्पल सुनसरीबाट 5 जना चुनिन्छन्, सुनसरीबाट 7 जना चुन्ने बनाउनुहोस्। त्यहाँको जातीय ऊ कम्पोजिसन हेरेर तपाईँ दलितको एउटा कोटा क्रिएट गर्नुहोस्, सिट क्रिएट गर्नुहोस्, महिलाको एउटा क्रिएट गर्नुहोस् वा जनजातिको क्रिएट गर्नुहोस्। सुनसरी सबै निर्वाचन क्षेत्रका मतदाताले हाल्छन्। काङ्ग्रेसकोले जिते पनि भयो, एमालेको जिते पनि भयो, प्रत्यक्ष निर्वाचन छ नि अरू ठाउँमा टन्नै छ प्रयास भएको। सो अहिले जुन कब्जा, मैले त्यही भनेको, पार्टी कब्जा गर्ने जुन सिस्टम छ नि सबै ठाउँमा छ।
तपाईँ त अहिले
मैले बनाएको होइन यो,
तपाईँले चाहिँ यो कुरा कस्तो गरिराख्नु भएको छ भने तपाईँले भनेको कुरा नभएको होइन, त्यो ठाउँमा होला, तर हामी कस्तो समाजको परिकल्पना गरिराखेका छौँ भने तपाईँले गरेका कुराहरूलाई सुन्ने हो भने हामी यहाँ मुङ्ग्रो लिएर हिँड्नुपर्ने अवस्था छ सोसाइटी र यहाँको सोसाइटीको कुरा तपाईँले स्पष्टका साथ जाने हो भने अहिले पनि कैयौँ ठाउँमा बुथ क्याप्चर गरेर मान्छे चुनाव जितेर आउँछ आज पनि, बुझ्नुभयो होइन?
सबै ठाउँमा छ। त्यसरी मात्रै लोकतन्त्र चलेको छ। केही ठाउँमा होला, तर त्यो डिरेक्सन अफ इलेक्सन चेन्ज हुन्न, म त्यति मान्न तयार छैन।
ल ल ल भन्नुहोस् है। अब त्यस्तो समाज अहिले पनि हाम्रो चुनाव कस्तो हुन्छ भने एकछिन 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 अहिले हाम्रो ठाउँमा चुनाव कस्तो हुन्छ ल मानौँ एकछिन तपाईँलाई यो डाटा सुनायो भने तपाईँ छक्क पर्नुहुन्छ।
निर्वाचनको परिणाम चेन्ज हुने गरी धाँधली नेपालमा हुन्न।
चुनाव कस्तो हुन्छ ल भन्नुहोस्। हजुरको घर चाहिँ कहाँ हो?
म अहिले ललितपुर, पहिले झापा।
तपाईँ झापा, ल ल झापा मानौ तपाईँ सङ्खुवासभाको मान्छे हुनुहुन्छ या हुम्लाको हुनु पऱ्यो तपाईँ। ल अब चुनाव आउँदैछ फागुन 21 गते, अमित ढकालजी काठमाडौँमा ठुलो व्यवसाय गरेर बस्नुहुन्छ, पत्रिका चलाएर बस्नुहुन्छ, टेलिभिजन। अब ल भन्नुहोस् न, अब तपाईँले काठमाडौँबाट भोट हाल्न पाउनुहुन्न, एउटै देशभित्र बसेर पनि भोट हाल्न पाउनुहुन्न। अब तपाईँ कहाँ जानुपर्छ? यहाँबाट तपाईँ हुम्लाको मान्छे हो भने तपाईँ हुम्लै जानु पऱ्यो।
निर्वाचन क्षेत्रमा त जानै पऱ्यो त राजनजी, के अरे ज्ञानजी, जानै परेन।
एकछिन सुन्न, निर्वाचन क्षेत्र मात्र गएर भएन, होइन होइन, हामी चाहिँ त्यो कुरा किन गर्दैनौँ? जब अहिले जब तपाईँको टेलिभिजन अनलाइनबाट चल्छ, अहिले जब हामी तपाईँको मोबाइलको करोडौँ करोडौँको कारोबारसम्म हामी अनलाइनबाट गर्छौँ भने होला भन्नुहोस् है।
मेल ब्यालेट गरे भयो, त्यो पनि रिफर्मकै कुरा भयो कि मेल इन ब्यालेट गरे भयो,
अब अहिले के छ भने अहिले चुनाव कस्तो हुन्छ भन्ने कुरा एकछिन बुझ्नुहोस् न। जस्तै मैले अस्ति नै भनेको थिएँ, यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मात्रै ठुलो कुरा होइन, जबसम्म यो देशमा अनलाइन भोटिङ सिस्टम हुँदैन, यहाँ हामीले कुनै पनि नागरिकले आफ्नो ठाउँबाट भोट हाल्न पाउने अधिकार नेपालभित्रै बसेर पनि अधिकार प्राप्त गर्न सक्दैन। त्यो नगर्ने बित्तिकै यही सिन्डिकेट आउँछ फेरि, होइन?
त्यस्तो होइन।
ल उदाहरणको लागि मान्नुहोस् न, होइन एकछिन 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 यहाँ सोध्नु, जस्तै उदाहरणका लागि म जुम्लाको मान्छे हो, म रियालिटी कुरा गर्दैछु तपाईँले, जुम्लाको मान्छे, मैले त आफैले भोगेको कुरा हो।
तपाईँले अघि त्यत्रो रिफर्मको कुरा गऱ्यौँ हामीले, तपाईँले यस्तो भोट किनेर बेचेर मात्रै हुने त तपाईँ जुम्लाबाट निर्वाचितै हुनुहुन्न थियो नि ज्ञानजी, त्यस्तो नभन्नु न।
ल होइन होइन, एकछिन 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 सुन्नुहोस् न, जुम्लाकै कुरा।
तपाईँ किनेर हो, तपाईँ किनेर हो,
अब जुम्लामा कस्तो भन्छ, जस्तो जुम्ला हुम्लातिर हाम्रोतिर कस्तो हुन्छ भने नेपाल अधिराज्यभरि त्यही हो म्याक्सिमम् ठाउँमा अधिकांश मान्छेहरू, होइन एकछिन धाँधलीको कुरा होइन, मैले धाँधलीको कुरा, मैले त्यो त होइन, धाँधलीको कुरा मैले गरिनँ, भोटरको कुरा गर्दैछु।
तपाईँ जुम्लामा भोट किनेर वा धाँधली गरेर जित्या हो भन्नु न। होइन नि, मलाई होइन भन्ने लाग्छ के किनेर हो,
अधिकांश मान्छेहरू जो साँच्चै तपाईँको कुनै पनि पार्टीमा लागेका छैनन्, जो तपाईँको परिवर्तन चाहन्छन्, जो यो देशमा केही नयाँ परिवर्तन होस् भनेर चाहना राखेको भनेको विद्यार्थी युवाले हो, व्यापारीले हो, जागिर गर्ने जागिरीले हो, या आफूले कर्म गर्ने मान्छेले हो, त्यो मान्छेहरूले भोट हाल्न पाउँदैन देशमा। अब ल मानौँ हुम्लामा एकजना मान्छे भोट हाल्न पर्यो भने, ल एकजना मान्छे हुम्लाको मान्छे इन्जिनियरिङ पढिरहेछ, ल एकजना विद्यार्थी, उसले धेरै परिवर्तन लेख्छ।
किन नपाउने? सुन्नु, यो चुनावको रिफर्म गरे भयो के, त्यसमा कुनै यही संसदीय व्यवस्थाभित्र पनि गरे भयो, त्यो गरे भयो के,
एकछिन मेरो यो कुरा सुन्नुहोस् न, अनि ल अब होइन एकछिन एकछिन म संसदीय व्यवस्थाभित्र हामी कस्तो संसदीय व्यवस्थाको अभ्यास गरिरहेछौँ भने 2015 सालमा बीपी कोइरालाले जसरी भोट हाल्दै थियौँ हामी त्यसो गर्दैछौँ।
त्यो रिफर्म गरे भयो, त्यो संसदीय व्यवस्थाभित्रको रिफर्मको कुरा भयो कि, त्यो गर्नु रोक्नु परेन कि गरे भयो। प्रविधिले सफल हुने बित्तिकै, अनलाइन भोटिङ आउने बित्तिकै गरे भयो, हाम्रो सहमति भयो भने।
त्यो भए हुनाले यो देशमा अहिले, अब अहिले यो देशमा मैले भन्न खोजेको अहिले के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी किन हो भने कि त हामीले यो देशको संविधानमा व्यापक सुधार गर्न पर्यो, होइन व्यापक सुधार गर्न पर्यो।
कति मुलुकले गर्छन्, कतिले गर्दैनन्। कतिपय कुरामा सुधार, पार्टीभित्रको लोकतन्त्र ऊ गर्ने
त्यो पनि पार्टीभित्रका ती लोकतन्त्र समानुपातिको कुरा, अहिले पनि व्हिपका कुरा, यी भनेका कुनै दलको निर्णय होइन, यो संवैधानिक अधिकारको कुरा हो, कानुनभन्दा पनि संवैधानिक अधिकारको कुरा छ धेरै कुराहरू।
कानुनमा, व्हिपको चाहिँ कानुनमा छ।
त्यो
तपाईँले भन्नुभएको व्हिपहरू सबै कानुनमा व्यवस्था हुन्छ
भनेपछि त्यस्ता कुराहरू कि त चेन्ज गर्न सक्नु पर्यो, होइन सक्न पर्यो।
अनि गर्नै पर्ने। म भन्दैछु त 7वटा कुरा त मैले नै लिस्ट गरेका छन्।
अब कि त हामीले हाम्रो सोसाइटीलाई सही हिसाबमा ल्याउनु पर्यो। अब अहिले त कस्तो हुन्छ भने जस्तो जुम्लामा मैले चुनाव जित्दाखेरि अर्थात् म जस्ता 15, 16, 20, 25 जना मान्छेहरू आए अहिलेको निर्वाचनबाट, नयाँ साथीहरू आउनुभयो विभिन्न दलहरूबाट, स्वतन्त्रबाट। हामी चाहिँ कसरी जितेको थाहा छ? त्यो समुद्रमा कहिलेकाहीँ तपाईँ माछा पार्न जानुहुन्छ नि, जालमा टन्नै माछा परे, एक दुईवटा माछा चाहिँ फुत्किन्छ कि जालबाट पनि। हामी फुत्क्या हो, दलको चुङ्गलो। हामीलाई भोट हाल्ने अहिले गएर तपाईँले हेर्नुभयो भने 90% पार्टीका कार्यकर्ताले भोट हालेको छ। जो मान्छे फेसबुकमा लेख्छ होइन, जो मान्छे तपाईँको परिवर्तनको कुरा गर्छ, त्यो मान्छे त कामको सिलसिलामा आफ्नो क्षेत्रभन्दा बाहिर छ, देशभित्रै छ, फेरि देशभन्दा बाहिर पनि छैन। अनि त्यो मान्छेलाई भोटै हाल्न दिने अधिकारै छैन यो देशमा। ल 50,000 रुपियाँ खर्च गरेर एकजना व्यक्ति हुम्लामा कसरी भोट हाल्न जान सक्छ हजुर?
सुन्नु, कैयन मुलुकमा निर्वाचन क्षेत्रमै गएर भोट हाल्ने हो, तर हामीले सुधार गरेको के यो बस त यसको
अब अमेरिकामा कस्तो छ, चिठीबाट तपाईँले पत्रबाट चिटिङमा भोट हालेर पठाउन सक्नुहुन्छ घरको बक्समा।
तपाईँ अघि भन्नुभयो नि, अघि देश काल परिस्थिति हावा माटो भन्नुभयो, फेरि हरेक व्यवस्था चाहिँ अमेरिकाको ल्याउनु पर्यो।
हो त्यो भएर
त्यो रिफर्म मलाई लाग्छ प्रविधिले दिन्छ, बिस्तारै आउँछ, गरे भयो।
अब हामीले कस्तो भने भोलि प्रवृत्तिलाई
तर एउटा कुरा सुन्नु ज्ञानन्दजी, एउटा कुरा म के मान्न तयार छैन भने जनताले भोट हालेका मान्छे यहाँ जित्दैनन्, जनताले हालेका पार्टी जित्दैनन् भन्ने म मान्न तयार छैन। किनभनेदेखि 48 सालदेखिको चुनाव हेर्नुभयो भने हरेकचोटि सत्तामा भएको पार्टीलाई फालेर अर्को पार्टी निर्वाचित भएको छ।
तपाईँ हामीले सोचे बराबर अर्थात् जनताले परिवर्तन खोजे बराबरको रिजल्ट आउँदैन यसले।
तपाईँको कुरा हो यो, जनताले भोट हालेर काङ्ग्रेसलाई 51 सालमा फाल्या हो, पख्नु न, इम्पेरिकल के मनोगत कुरा त भयो, पख्नु 64 सालमा जनताले काङ्ग्रेस र एमाले फालेर माओवादीलाई ल्याएको हो, राप्रपालाई 70 सालमा 20 सिट दिएको, अस्ति रासपा जित्या हो।
होइन, ल ल एकछिन है, म आज एकछिन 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 नाइ एकछिनमा रासपाले के जित्यो र हजुर? 20 सिट ल्याएको होइन, राप्रपाले 14 ल्याएको।
त्यति नै भोट दिए त तपाईँलाई, त्यति नै भोट दिए हो त,
अनि कसरी हो यो चेन्ज हुनसक्छ
चेन्ज भयो भने भोलि जितिहाल्नुहुन्छ नि तपाईँले।
होइन? चेन्ज कसरी हुन्छ थाहा छ? जब हामी अनलाइन भोटिङ सिस्टममा गयौँ भने यसको 3 गुणा बढी बढ्छ।
त्यो गरे भयो के होला कि त्यो सबै तपाईँहरूको बढ्छ बढ्दैन।
अब यहाँ त अहिले कस्तो भयो भने यहाँ कस्तो भयो भने जस्तो
ज्ञानजी यसो गरौँ, यो हामी जेमा विषयमा छौँ नि, यो अनलाइन भोटिङ गर्ने त मेरो सहमति छ, जहिले प्रविधिले सम्भव छ गरे भइहाल्यो कि, यसमा बहस गर्नै परेन कि तपाईँले भनेको।
अब हामी कहाँ चाहिँ कस्तो लोकतन्त्रको, हामी चाहिँ संसदीय व्यवस्थाको कुरा गरिराखेका छौँ। अब पार्टीको नेताले तपाईँको टिकट नदिँदासम्म चुनाव लड्न नपाउने व्यवस्था छ होइन?
म अघि भनिहालेँ त, त्यही भने त्यसमा सुधार गर्नु पर्यो।
होइन, त्यो भए हुनाले अहिले
पार्टी आन्तरिक लोकतन्त्र म भनिहालेँ, संसदीय लोकतन्त्रमा जे जे गरेका छन् त्यो सुधार हामीले गरेका छैनौँ। त्यही हुनाले दलतन्त्र छ, थोरै मान्छेले यही हो लोकतन्त्र भनेर टिकट बाँडेका छन्, चलाछन्। तपाईँहरूको पार्टीमा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही हो, एमालेमा पनि त्यही हो, सबैमा त्यही हो, माओवादीमा पनि त्यही हो।
त्यही भए हुनाले अहिले यसको कन्क्लुजन चाहिँ कहाँनिर हो भने अमितजी, यसको मेन कन्क्लुजन भनेको कहाँनिर हो भने यसको मेन कन्क्लुजन भनेको जनताले आफ्नो प्रतिनिधि आफै चुनुन्।
त्यसलाई चेन्ज गर्नु पर्यो।
हुम्लाको जनतालाई पनि त्यो अधिकार छ आफ्नो प्रधानमन्त्री चुन्ने, सिराहा सप्तरीको जनतालाई पनि अधिकार छ। आज जनताले मनै नपराएको एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था 34 वर्षदेखि हामीले भोगिसक्यौँ। अहिले अस्तिकै चुनावमा पनि म सिधा कुरा भाषामा भन्छु, केपी ओली त्यति पपुलर थिएनन्, 74 बराबर अस्ति पपुलर थिएनन्, या प्रचण्डले त फालेकै हुन् जनताले। चुनाव जित्नका लागि पनि प्रचण्डले हत्कण्डा अपनाएर चुनाव जित्नुपर्ने अवस्था आयो। बाबुरामलाईसम्म थमथम पारेर एउटा निर्वाचनमा एउटा निर्वाचन क्षेत्रमा जित्नुपर्ने अवस्था आयो। ल भन्नु न, काङ्ग्रेसको घुँडा टेकेर लिनुपर्ने अवस्था आएको हो नि प्रचण्डको। त्यस्तो गरेर जितेको एउटा निर्वाचन क्षेत्रमा, त्यो पनि देशभरि होइन। त्यस्ता मान्छे चाहिँ देशमा आएर अब प्रधानमन्त्री पट्काको पट्काइ गर्ने व्यवस्था यो देशमा। ल भोलि म हामीले नै कुरा गरौँ होला, जनताले 10 सिट दिए मान्छे पनि भोलि प्रधानमन्त्री हुँदैन भन्ने केही कुरा छ त? 3 सिट दिएको मान्छे पनि प्रधानमन्त्री हुँदैन भन्ने व्यवस्था छैन।
अघि त्यत्रो सुधारको कुरा गरे होइन त,
हो त्यो भए हुनाले अहिलेको हाम्रो अवस्था के जाउँ भने हामीले भोगिसक्यौँ। यसको कन्क्लुजन के हो भने हामीले भोगिसक्यौँ, हामीले पुगिसक्यौँ।
हामीले भोगेका छैनौँ।
जनताका प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, 5 वर्ष स्थायी सरकार हुन्छ, स्पष्ट जाउँ।
हामीले लोकतन्त्र अघि मैले त्यत्रो तपाईँलाई सुनाएँ, स्थायी सरकारले कसरी काम गर्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले कसरी कानुन पास गर्न सक्दैन, बजेट पास गर्न सक्दैन, संसारभरि कसरी सक्दैन।
त्यो त हामी गरौँ न। अब व्हिप लाग्ने सिस्टमलाई राखौँ, राम्रो हुन्छ, राम्रो मान्छेले आएर संसदबाट भोट दिन्छन् भनेर जाउँ न। त्यो संविधानमा संशोधन गरौँ।